अब यो मुलुकी देवानी संहिता चाहिँ नेपालको जग्गा, घर, जग्गा, अंशबन्डा, बिहाबारी, डिभोर्समा सबैभन्दा युज हुने चाहिँ बेसिकली यही नै हो। यसमा चाहिँ देवानी कुराहरूको सारभूत प्रोभिजन सबै नै, मतलब सबै त छैन तर सामान्य प्रोभिजन चाहिँ सबै छ। विशेष प्रोभिजन त विशेष ऐनले गर्छ, यो चाहिँ सामान्य प्रोभिजन। फर्स्टमा त त्यो याद, त्यो पनि क्वेसन सोध्न सक्छ। मुलुकी देवानी संहिता अथवा मुलुकी जुनसुकै संहिता भनेको चाहिँ सामान्य कानुनभित्र पर्छ, विशेष कानुन चाहिँ होइन। सामान्य कानुन र विशेष कानुनको कन्फ्लिक्ट भएको बेलामा जहिले पनि विशेष कानुन प्रिभेल हुन्छ। अब यो कहिले अप्लाई भएको, कहिले प्रमाणीकरण भएको, कहिले अप्लाई भएको भन्ने कुरा पनि एउटा क्वेसन बन्न सक्ने भएकोले 74/6/30 मा चाहिँ यो प्रमाणीकरण भएको हो राष्ट्रपतिबाट र प्रकाशन पनि भएको हो भने भदौ 1 गते 75 साल भदौ 1 गतेदेखि चाहिँ यो प्रारम्भ भएको हो। यो पहिला 2020 को मुलुकी ऐन पनि 20 को भदौ 1 गतेदेखि प्रारम्भ भएको थियो र त्यही सेम यहाँ दोहोऱ्याएर पनि भदौ 1 2075 सालदेखि यो प्रारम्भ भएको हो। अब यसमा अर्को सोध्न सक्ने, यो माथि माथि इनिसियल फेजेसमा सोध्न सक्ने भनेको चाहिँ व्यक्ति भन्नाले को को हो भनेर पनि सोध्न सक्छ। व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति पनि र कानुनी व्यक्ति पनि दुवै हुन्छ। र अदालत भन्नाले पनि सर्वोच्च, उच्च, जिल्ला र कानुन बमोजिम खास देवानी मुद्दाको कारवाही किनारा गर्नको लागि बनेको अन्य अदालत, न्यायिक निकायहरू समेतलाई जनाउँछ भनेर पनि यसमा पनि केही क्वेसन बन्न सक्ने आधार रहन्छ। मेन चाहिँ व्यक्ति हो, प्राकृतिक र कानुनी व्यक्ति। यसको त अर्को पनि लेसन होला, तैपनि हजुर मैले अघि भनेको जस्तो विशेष कानुनलाई चाहिँ यसले केही पनि पार्दैन। र यो प्रोभिजन, यो संहिताको, अहिलेको संहिताको युनिक प्रोभिजन भनेको चाहिँ देवानी कानुनको अथवा अरू फौजदारीको पनि सामान्य सिद्धान्तहरूलाई पनि यसले अङ्गीकार गरेको छ। अब यसमा फर इक्जाम्पल सामान्य रूपमा लागू हुने सिद्धान्तहरूमा कानुनको अज्ञानता क्षम्य नहुने, सार्वजनिक हित विपरीत गरे काम गर्न नपाउने, कानुन विपरीतको काम अमान्य हुने, गल्ती गर्ने क्षति, यो यसो एकचोटि हेर्नु होला, कुनै आउन सक्छ। यो चारवटा लेखेर यो चाहिँ कुन कुन चाहिँ देवानी कानुनको सामान्य सिद्धान्त हो, कुन चाहिँ होइन भनेर चाहिँ आउन सक्छ। यो चाहिँ परिच्छेद 2 मा हो। परिच्छेद 2 मा चाहिँ हजुर बोल्न खोज्नु भएको हो हजुर, यो चाहिँ एकचोटि सर र हेर्नु होला। हित विपरीत काम अमान्य हुने, व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने यो पर्सनालिटीमा, त्यसपछि असल छिमेकीपन, देवानी दायित्वबाट छुटकारा नपाउने, कानुन विपरीतका प्रथा र परम्परालाई मान्यता नदिने र विदेशीको हकमा पनि लागू हुने, यिनीहरूलाई चाहिँ अलिकति याद गर्नु होला। सेन्टेन्स मात्रै याद गर्दा पनि पुग्छ, त्यस्तो याद गर्न नसकिने पनि छैन, अलिक स्पेसिफिक नै छ। अब 3 नम्बर परिच्छेदमा चाहिँ नागरिक अधिकार सम्बन्धी हक सम्बन्धी व्यवस्था छ। कानुनको दृष्टिमा सबै समान हुने, यिनीहरू त भइहाल्यो, यो त्यस्तो हुँदैन। अब यसमा चाहिँ अब गोपनीयताको हक पनि यसमा पनि राखेको छ, संविधानमा पनि छ। स्वतन्त्रताको हक यसमा पनि छ, संविधानमा पनि छ। त्यो पनि कुरा एकचोटि ख्याल गर्नु होला। अब भेदभावको समानताको हक यो पनि यहाँ पनि संविधानमा पनि छ। अब करार गर्न हो, करार गर्न प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही करार गर्ने अधिकार रहन्छ। यसमा पनि सोध्न चाहिँ सक्छ, किनभने करार ऐन पहिलाको करार ऐन छुट्टै थियो भने अहिले करार ऐनलाई हटाएर मुलुकी देवानी संहितामा नै राखिएको छ करार ऐनको सबै प्रोभिजनहरू। त्यसैले गर्दा त्यो पनि याद, त्यसमा आउनु त आउला म करारको प्रोभिजनहरूमा पछि गएर पनि। त्यसपछि अब अर्को नेक्स्ट प्रोभिजनमा जाउँदा यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, व्यक्ति सम्बन्धी कानुन अहिलेको माथिको भन्दा अलिकति इम्पोर्टेन्ट भएकोले अलिकति म टाइमै दिएर। अब प्रत्येक व्यक्तिले जन्मनासाथ व्यक्तिको रूपमा मान्यता पाउनेछ र निज जीवित रहेसम्म कानुनको बमोजिम अधिकार उपभोग गर्न पाउनेछ। त्यस्तै सक्षम र असक्षमको बीचमा के फरक भन्ने चाहिँ कुरा आउन सक्छ। पूर्ण रूपमा सक्षम भनेको 18 वर्ष पुगेपछि, कोही पनि मान्छे 18 वर्ष पुगेपछि प्रत्येक व्यक्ति बालिग भयो र कानुनको नजरमा पूर्ण सक्षम भयो, दफा 32 ले भन्छ। त्यस्तै असक्षम भनेको चाहिँ 10 वर्ष पुरा नभएको चाहिँ व्यक्ति असक्षम, त्योभन्दा तल चाहिँ असक्षम। In fact so much so that उनीहरूले गरेको अपराध पनि अपराध पनि कसुर मानिँदैन 10 वर्षभन्दा कमले गरेको चाहिँ। त्यसैले गर्दा उनीहरूलाई असक्षम मानिन्छ। 10 वर्षभन्दा कमलाई असक्षम र 18 वर्षभन्दा माथिलाई सक्षम भनेपछि बिचको 10 वर्ष पुरा भएर 18 वर्ष नछोएको चाहिँ अर्ध सक्षम मानिन्छ। तिनीहरूले चाहिँ कति सर्टेन अधिकार हुन्छ, सर्टेन अधिकार हुँदैन, सर्टेन रेस्पोन्सिबिलिटिज बियर गर्नुपर्छ, लाइबिलिटिज सर्टेन पर्दैन भन्ने चाहिँ उसको उद्देश्य हो। र यसमा केही डिबेट भयो भने अदालतले जे निर्णय गर्छ त्यही नै हुन्छ भनेर पनि भन्छ। यो चाहिँ अलि इम्पोर्टेन्ट प्रोभिजन हो। त्यसपछि अब ठेगाना भने कुन हो भन्दाखेरि त यो त यिनीहरू त अलिकति इजी नै छ। अब यो एउटा 40 नम्बरको प्रोभिजन चाहिँ एउटा एकदम इम्पोर्टेन्ट छ। कुनै व्यक्ति कहिलेसम्म लगातार कति वर्षसम्म गायब भयो भने अथवा बेपत्ता भयो भने चाहिँ मरेको मानिने, मृत्यु मानिने भनेर भन्यो भने चाहिँ कुनै व्यक्ति बिना सूचना लगातार 12 वर्षदेखि बेपत्ता भएमा, कुनै जानकारी नपाएमा बेपत्ता भएकोमा त्यो व्यक्ति मृत्यु भएको मानिनेछ। तर यसको पनि अब प्रोभाइजोहरू छन्। अब 80 वर्ष पुरा भएको भए 5 वर्ष, युद्धस्थलमा खटिएको सैनिक भए 4 वर्ष, दुर्घटना भएको भए 3 वर्ष, त्यस्तो छ। तर 12 वर्षको भन्ने जुन प्रोभिजन छ दफा 40 को जेनरल प्रोभिजन, जो पनि मान्छे 12 वर्षमा सम्पर्कविहीन भयो भने चाहिँ मरेको मानिने, मृत्यु भएको मानिने भने त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन आउन सक्छ। त्यसपछि यो चाहिँ मृत्यु भएको मानिने भन्दा पनि त्यो मान्छेले अदालतमा गएर सर्टिफिकेट लिनुपर्ने हुन्छ र कोही मान्छेले यो मान्छे जिउँदो छ भनेर कोही दाबी लिन्छ भने उसले प्रमाण पनि गराउन सक्नुपर्ने हुन्छ। प्रमाण पनि जसले दाबी गर्छ उसले नै बियर गर्नुपर्ने हुन्छ। हुन त सबैमा नै त्यही हो, प्रमाण ऐन बमोजिम, तर यसमा पनि स्पेसल प्रोभिजनमा त्यही नै भनिएको छ। अब कानुनी व्यक्ति भने चाहिँ के हो त भन्दाखेरि चाहिँ कानुनी व्यक्ति भनेको कानुनले निर्माण, कानुनले सर्टिफाई गर्ने, प्रमाणित गर्ने व्यक्ति भन्नुको अर्थ कुनै सङ्घ संस्था, कम्पनी, स्पेसल्ली कम्पनी हो जसको चाहिँ छुट्टै अस्तित्व रहन्छ। सङ्गठित संस्था हो, त्यसमा पनि कम्पनी चाहिँ सबभन्दा मेजर हो, तर सङ्गठित संस्था छुट्टैले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ र कानुनी सक्षमता प्राप्त गर्नेछ। दर्ता हुनुपर्छ, कानुन बमोजिम दर्ता हुनुपर्ने हुन्छ। र आफ्नो अब कम्पनीको केसमा आफ्नो एमओए, मेमोरेन्डम अफ एसोसिएसन, प्रबन्ध पत्रमा लेखिएको कुराहरूको अब्जेक्टिभ को परिधिमा रही काम गर्न सक्ने हुन्छ र संस्थापना भएपछि कानुनी सक्षमता प्राप्त गर्छ तिनीहरूले। अनि यिनीहरूमा पनि यो पनि अलिकति इम्पोर्टेन्ट हुनसक्छ। कुनै कुनै अब मैले अघि भने कानुनमा अरूहरूले चाहिँ त्यहाँ कम्पनी रेजिस्ट्रार होस् अथवा उद्योग विभाग होस् त्यहाँ गएर आफ्नो सर्टिफिकेसन लिनुपर्ने हुन्छ। पहिला त घरेलु पनि थियो। अनि यो यिनीहरूले चाहिँ नेपाल राज्य, नेपाल सरकार, सङ्घीय संसद, व्यवस्थापिका संसद, अदालत, मन्त्रालय, सचिवालय, प्रदेश सरकार, यिनीहरूले चाहिँ कहीँ पनि केही पनि नगरिकनै कानुन बमोजिम स्वत कानुनी व्यक्तित्व प्राप्त गरेको मानिन्छ भन्ने चाहिँ अब संविधानले नै उनीहरूलाई दिएको छ मान्नु पर्यो होइन। यो चाहिँ दफा 44 को यो प्रोभिजन पनि एकचोटि सर र पढ्नुहोस्, यो नोटिस गर्न सकिन्छ, याद गर्न सकिन्छ, सबै नै नोटिसेबल छ, त्यस्तो युनिक कुनै कन्फ्युजिङ कुनै छैन। र यो 6 नम्बर चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ, तर पनि याद, यसले चाहिँ यो ट्रिकी क्वेसन बनाउनु पनि सक्छ। परापूर्वकालदेखि सञ्चालन भई आएका मठ, मन्दिर, देवालय, चैत्य, गुम्बा, मस्जिद, गिर्जाघर आदि पनि पहिल्यैदेखि सञ्चालन भइरह्यो भने चाहिँ उसले पनि छुट्टै कानुनी अस्तित्व, कानुनी सक्षमता प्राप्त गर्छ। इनफ्याक्ट सार्वजनिक प्रयोजनको लागि स्थापना भएको सामुदायिक विद्यालय, महाविद्यालय, विश्वविद्यालय समेत चाहिँ अब कहाँ रेजिस्टर्ड हुन्छ भने रेजिस्टर्ड एड्रेसमा जुन भएको छ त्यही नै हुन्छ। यसमा त त्यति नै हो लगभग इम्पोर्टेन्ट। अनि यिनीहरूले सम्पत्ति र दायित्व फर्छ्यौट गर्नुपर्छ कानुन बमोजिम। अब प्राकृतिक व्यक्तिको दामासाहीको सम्बन्धमा चाहिँ कुनै व्यक्तिको ऋण तथा दायित्व उसको जायज जेठाभन्दा धेरै भयो भने चाहिँ उसलाई अब दामासाहीमा जान मिल्ने कुरा हो। यो त्यस्तो इम्पोर्टेन्ट त छैन, तर पनि यसो हेर्न चाहिँ सकिन्छ, लामो प्रोभिजन भएकोले। र एकचोटि म्युट गरिदिनु हुने कि साथीहरूलाई पनि डिस्टर्ब भयो होला। सर म्यामहरू एकचोटि म्युट चाहिँ गरिदिनुहोस्, साथीहरूलाई पनि डिस्टर्ब हुन्छ।
अनि दामासाहीमा सम्बन्धी कारबाही गर्न निवेदन दिनुपर्ने हुन्छ। दामासाही गर्न अदालतबाट त्यो निवेदन दिनुपर्ने, अदालतको थ्रु निवेदन दिनुपर्ने हुन्छ। पर्न लागेको मान्छे आफैले वा ऋण सार्वजनिक भएको कम्तीमा 25% वा सोभन्दा बढी ऋण दाबी भएको साहुले चाहिँ वा 5 लाख उनीहरूले चाहिँ अदालतबाट यो मान्छेलाई इन्सल्भेन्ट डिक्लेयर गराइदियो, ब्याङ्क्रप्ट डिक्लेयर गराइदियो भनेर चाहिँ दिनुपर्ने हुन्छ। त्यस्तो इम्पोर्टेन्ट त होइन हाम्रो एलएलबीको इक्जामको नजरले। अब अहिले रिभिजनकै स्टेज पुगिसकेकोले म अलिअलि स्किप गर्नुपर्ने पनि हुन्छ। र प्राथमिकता क्रममा चाहिँ यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुनसक्छ। ऋण तथा दायित्वमा के चाहिँ प्राथमिकतामा राख्ने भन्दाखेरि चाहिँ पहिला सुरुमा दामासाहीमा लागेको कारबाहीको खर्च, धितो बन्धक लिई ऋण दिने सुरक्षित साहुको दायित्व, त्यसपछि नेपाल सरकार आदिलाई बुझाउनु पर्ने दस्तुर र बाँकी, र खमा लेखिएको बाहेक अन्य साहुको ऋण भनेको जसले क्लेम गर्छ उसको बाहेक अर्को साहुको ऋण, र ख ग घमा लेखिएकोदेखि बाहेक अन्य दाबीकर्ताको दाबी। यसमा अरू त त्यस्तो महत्त्वपूर्ण नै त छैन एमसिक्यूमा सोध्नलाई। अब एमसिक्यू मात्र आउने भएकोले एमसिक्यूमा सोध्नलाई चाहिँ यसमा चाहिँ अलिकति महत्त्वपूर्ण छ। यो पर्ह्याप्स यो व्यवहारमा पनि सबभन्दा चाहिने प्रोभिजन्सहरू पनि यतै छ र एक्जामको पर्सपेक्टिभबाट पनि सोध्ने यही नै यतै छ। अब बिस्तारै आउँदैछ। विवाह सम्बन्धी पारिवारिक कानुन चाहिँ पारिवारिक कानुन चाहिँ भाग 3 मा छ, जसमध्ये परिच्छेद 1 चाहिँ विवाह सम्बन्धी व्यवस्था भयो। यसमा चाहिँ विवाह केलाई भएको मानिन्छ भन्ने चाहिँ कुरा, कुनै पुरुष र महिलाले कुनै अब यसमा सोध्न सक्ने उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिने। भन्नुको अर्थ पुरुष र महिला दुवै हुनु पर्यो। कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेकोमा बिहे भएको मानिने। अब कुनै कस्तो कस्तोबाट विवाह भएको मानिने भन्ने चाहिँ सोध्न सक्ने क्वेसन एउटा बन्न सक्छ। त्यसपछि यो 70 नम्बरको प्रोभिजन पनि एकदमै इम्पोर्टेन्ट छ। कस कसको बिचमा चाहिँ विवाह हुन सक्ने भनेर भनेको चाहिँ महिला र पुरुषले एकअर्कालाई पति पत्नी।
सर सेयर गरिदिनु,
हजुर, हेलो,
स्क्रिन सेयर गरिदिनुहोस् न। हजुर, स्क्रिन एक्चुली हजुरको स्क्रिन सेयर गर्नुहोस् न सर, देखिँदैन मेरोमा त।
स्क्रिन सेयर भइरहेको जस्तो लाग्छ यता त। You're sharing your
भइरहेछ। भइरहेछ।
भइरहेछ त।
भइरहेछ सर, भइरहेछ।
र
भइरहेछ, भइरहेछ।
ओके, हस्, thank you.
भयो सर, भयो।
भाग 3 को पारिवारिक कानुनमा विवाह सम्बन्धी कानुनको अब हामी दफा 70 मा जाउँ। विवाह हुन सक्ने चाहिँ पुरुष र महिलाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेमा, after they have approved to be husband and wife. भन्नुको अर्थ फोर्सिबली विवाह गर्न मिलेन भन्ने चाहिँ आशयले यो कानुनमा कोडिफाई गरिएको हो। र कानुन बमोजिम पुरुष र महिला हाड नाता करेनीमा सजाय हुने नाता नभएमा, अब यो फौजदारीमा पनि पढ्नु होला दफा 221 तिर। त्यसपछि पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेमा, दुवैको वैवाहिक सम्बन्ध कायम रहनु भएन। र घमा चाहिँ कति उमेर भनेर पनि सोध्न सक्छ र विवाह भएको कन्डिसनमा पनि सोध्न सक्छ। 20 वर्ष उमेर पुरा भएमा। यो चारवटा कन्डिसन चाहिँ पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गर्नु पर्यो पहिला, त्यसपछि हाड नाता करेनीमा सजाय हुने नाता हुनु भएन, त्यसपछि वैवाहिक सम्बन्ध कायम रहेको हुनु भएन जब उनीहरूले मन्जुर गर्छ, र लास्टली र सबभन्दा बढी क्वेसन बन्ने चाहिँ 20 वर्ष उमेर, केटाकेटी दुवैको 20 वर्ष उमेर पुग्नु पर्यो। त्यसमा अब डिबेट भइरहेछ, तैपनि फर the purpose of यो एक्जामिनेसन विवाह हुने उमेर 20 वर्ष हो, केटाको पनि केटीको पनि। त्यसपछि विवाह गर्न गराउन नहुने कसले चाहिँ विवाह गर्न गराउनु हुँदैन भन्दाखेरि चाहिँ झुक्क्याई विवाह गर्न गराउनु हुँदैन, 2 नम्बर बमोजिम। अब 70 नम्बरको यो चारवटा बमोजिम चाहिँ विवाह गर्न गराउन भएनन्। त्यसपछि इन एडिसन टु that देखाएका कुनै पनि अवस्थाले महिला वा पुरुषलाई झुक्क्याई है चाहिँ अब थाहा भएर गऱ्यो भने केही पनि प्रब्लम छैन, 2 नम्बर 71 त्यसरी त सोध्दैन, तर पनि 71को 2 मा थाहा भएर गऱ्यो भने केही पनि प्रब्लम छैन, तर झुक्क्याई चाहिँ विवाह गर्न भएन।
अब एचआइभी लागेको अथवा हेपाटाइटिस बी लागेको, यौनाङ्ग नभएको, नपुंसक भएको, पूर्ण रूपमा बोल्न सुन्न नसक्ने, दृष्टिविहीन भएको, होस ठेगानमा नरहेको, विवाह भइसकेको, गर्भवती भएको, नैतिक पतन देखिने, फौजदारी अपराधमा कसुरदार ठहरी अदालतबाट सजाय पाएको, यिनीहरू माथिको जति चाहिँ इम्पोर्टेन्ट होइन, तैपनि एकचोटि हेर्नुहोस्। अब विवाह बदर हुने भन्नुको अर्थ चाहिँ विवाह स्वतः बदर भएको मानिनेछ। विवाह स्वतः बदर भएको मानिन्छ। उनीहरू दुईजना मन्जुरी बिना विवाह गर्यो भने चाहिँ यो पनि क्वेसनको लागि 72 नम्बर अलिक धेरै नै सोध्न ठाउँ छ यसमा। विवाह दुईजना मन्जुर नभई विवाह भएको पनि त्यो स्वतः बदर भएको मानियो। हाड नाता करणीमा सजाय हुने नाता भएको पनि स्वतः विवाह बदर भएको मानियो। र घ नम्बर 70को खण्ड 1 को घ नम्बर भनेको 20 वर्ष उमेर पुरा नभएको पनि र अवस्थामा बाहेक विवाह अब त्यही माथिकै चारवटा कन्डिसन हो, 70 नम्बरकै चारवटा कन्डिसन, यो तल पनि त्यही काम लाग्यो। मन्जुर नगरेमा, 20 वर्षभन्दा कम भएमा, हाड नाता करणी र वैवाहिक सम्बन्ध कायम। अब यो विवाह बदर गराउन सक्ने, यो चाहिँ अदालतमा गएर विवाह बदर गराउन चाहिँ केमा सकिन्छ भन्दाखेरि झुक्क्याइ विवाह गर्यो भने चाहिँ त्यो माथिको यो यिनीहरूमा चाहिँ एचआइभी, आँखा नदेख्ने, बोल्न नसक्ने, होस ठेगानमा नरहेको यिनीहरूसँग झुक्क्याइ विवाह गर्यो भने चाहिँ बदर चाहिँ गराउन सकिन्छ। यो एउटा मात्र ग्राउन्ड हो, बदर चाहिँ गराउन सकिन्छ। अब यो यसमा पनि इम्पोर्टेन्ट प्रोभिजन, यो एकदम 74 नम्बर इम्पोर्टेन्ट प्रोभिजन छ।
सर एकपल्ट 72 को एकपल्ट हेरौँ न सर।
हजुर, स्क्रिनसट लिने भए पनि लिनुहोस्।
भयो सर, भयो।
यसको हदम्याद चाहिँ कति हुन्छ सर?
हदम्याद आउँदैछ,
बदर गर्ने हदम्याद।
होइन, त्यही यही प्रोभिजनको तल लास्टमा आउँछ, यो विवाह सम्बन्धी कानुनको लास्टमा आउँछ। म पनि 3 महिना कि 6 महिना त्यस्तै कति छ, तल लास्टमा आउँछ। अनि यो शारीरिक सम्पर्कबाट जन्मेमा विवाह भएको मानिने भन्छ। कोही मान्छे फर इक्जाम्पल शारीरिक सम्पर्कबाट कोही बच्चा जन्मियो भने चाहिँ स्वतः उनीहरू दुईजनाकै विवाह भएको मानिनेछ। अब यसमा कन्फ्लिक्टिङ प्रोभिजन मैले हरेक ठाउँमा पाइरहेको छु, सबैजना मान्छेको ओपिनियन 20 वर्षभन्दा कमको मान्छेले बच्चा जन्मायो भने के हुने, त्यस्तो अनेक प्रोभिजनहरू छ। तर अब त्यसरी त नसोध्ला एमसिक्यूको लागि। त्यसैले अहिले चाहिँ के मात्र बुझौँ भने शारीरिक सम्पर्कबाट शिशु जन्मेमा त्यो केटा र केटीको विवाह भएको मानिने, स्वतः विवाह भएको मानिने र विवाह दर्ता गर्नुपर्ने पनि भइहाल्यो। यसमा त अब त्यस्तो सोध्ने कुरा छैन। र दर्ताद्वारा विवाह पनि गर्न सकिने। अब पहिला चाहिँ दर्ताद्वारा विवाह अरू पनि ठाउँमा गर्न सकिन्थ्यो, डिभोर्स पनि विवाह पनि भने अहिले चाहिँ अदालतमै गएर दर्ताद्वारा विवाह गर्न सकिने। माथि विवाह दर्ता र दर्ताद्वारा विवाह फरक हो। यो माथि विवाह दर्ता भने वडामा दर्ता, तल दर्ताद्वारा विवाह भनेको कोर्ट म्यारिज भयो। अनि त्यसपछि अब सहमति पत्र तयार, यो त त्यस्तो इम्पोर्टेन्ट त छैन। अब कसको थर प्रयोग गर्न सकिने भन्दाखेरि विवाहित महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर दुवै प्रयोग गर्न सकिने। अब अन्त्य कहिले भएको मानिन्छ भन्दाखेरि माथिको 72 र 73 बमोजिम बदर भएमा र सम्बन्ध विच्छेद भएमा र अर्को विवाह गरेमा। पुनः विवाह, हजुर यसको हदम्याद 3 महिना, 3 महिना, त्यही 3 र 6 मा म कन्फ्युज भएको थिएँ, 3 महिना रहेछ। हदम्याद चाहिँ यसको चाहिँ सोध्न सक्छ, कुनै कुनैको चाहिँ ठ्याक्कै हदम्याद सोध्न सक्छ। यसको तल आउँछ एक दुईवटा प्रोभिजनको, त्यो चाहिँ नोट गरेर राख्नु होला। यसको 3 महिना। अब परिच्छेद 2 मा विवाहको परिणाम भयो। अब यसमा अब सम्बन्ध र दायित्वमा त्यस्तो सोध्ने प्रोभिजन त कमै छ। अब पत्नीको घर, पतिको घर वासस्थान मानिने, एकअर्काको प्रतिनिधि मानिने, इज्जत आमद अनुसार व्यवहार गर्नुपर्ने, सहमतिमा घर व्यवसाय पेसा व्यवसाय गर्न रोक्नु नहुने भयो। अब यसको पनि त्यस्तो 3 महिनै हो, त्यस्तो इम्पोर्टेन्ट। अब सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद चाहिँ इम्पोर्टेन्ट छ। सम्बन्ध दुवैको मन्जुरीले सम्बन्ध विच्छेद जहिले पनि गर्न सक्छ। केटा र केटी, वाइफ र हस्बेन्ड मन्जुरी भयो भने जहिले पनि गर्न सक्छ। तर पतिले पतिले कहिले कसरी पतिले सम्बन्ध विच्छेद गर्न सक्ने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ 94 बमोजिम यो चारवटा ग्राउन्ड छ। अंश बन्डा गरेर पत्नी छुट्टै बसेको भने छुट्टै कुरा, त्यस्तो भएन। तर अंश लिई मानव छुट्टी भिन्न बसेको अवस्थामा बाहेक अंश लिएको छैन, मानो छुट्टेको छैन, मानो एउटै भएको बेलामा पत्नीले पतिको मन्जुरी नलिइकन लगातार 3 वर्ष वा सोभन्दा बढी अलग बसेमा, अब यो भन्नुको अर्थ विदेशलाई मान्न मिल्दैन, विदेशमा सम्पर्क भइरहेको हुन्छ, कन्ट्याक्ट भइरहेको हुन्छ, 3 वर्षमा त आइ नै रह्यो होला, त्यसरी होइन कि सम्पर्कविहीन बसेर लगातार सम्पर्कविहीन 3 वर्ष बस्यो भने चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने पतिले। त्यस्तै पत्नीले पतिलाई खाना नदिएमा, अब यस्तो धेरै त हुँदैन तर अब मोडर्न घरमा अलिअलि हुनसक्छ, पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरेमा, र पत्नीले पतिको अङ्गभङ्ग हुने वा ठुलो ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमले काम गरेमा वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, यो चारवटा ग्राउन्ड चाहिँ पतिले गर्न सक्छ भन्दाखेरि अब 95मा पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने ग्राउन्ड चाहिँ फेरि धेरैवटा छ, यो 6वटा छ। पतिले गर्न सक्ने 4वटा, पत्नीले गर्न सक्ने 6वटा। यो भन्नुको अर्थ फर्स्टमा 3 वर्षको त्यो लागू नै हुन्छ, पतिले सम्पर्कविहीन 3 वर्ष बस्यो बाहिर भनेर भन्यो भने, त्यसपछि पतिले पत्नीलाई खाना लाउन नदिएमा, त्यसपछि पतिले पत्नीको अङ्गभङ्ग हुने ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमले व्यवहार गरेमा, घमा पतिले अर्को विवाह गरेमा, यो त माथि र तल एउटै हो, विवाह गरेमा पनि छैन माथि, इनफ्याक्ट माथि त अन्य पुरुषसँग यौन सम्बन्ध राखेमा छ र तल चाहिँ अर्को विवाह गरेमा पतिले अन्य महिलासँग यौन सम्पर्क राखेको ठहरेमा, यसमा यो अर्को विवाहको पनि एडिसनल क्लज हो भने 6 नम्बर पतिले पत्नीलाई जबरजस्ती करनी गरेको ठहरेमा पनि एडिसनल क्लज हो। त्यसपछि भरसक मिलाउनु पर्ने र मिलाउन नसक्यो भने चाहिँ गर्ने हो। युजली 1 वर्ष दिन्छ, कोही पतिले अथवा पत्नीले गर्यो भने चाहिँ 1 वर्ष दिन्छ, यो कानुनमा यही नभने पनि तर 1 वर्ष चाहिँ त्यसको क्वेसन त आउँदैन, तैपनि नलेजको लागि। र उनीहरू सम्बन्ध विच्छेद गर्नु अगाडि अंशबन्डा गर्नुपर्ने हुन्छ। अनि अब अगाडि नै सहमति भइसकेको छ भने त अब त्यही सहमति बमोजिम हुन्छ, तर नाबालक हकको विपरीत हुने गरी सहमति गरेको त्यो करार नै वैध मानिँदैन।
Sir excuse me sir,
हजुर हजुर
यो अनि 3 वर्षसम्म के अरे छुट्टिएर बसेको भने उसमा अस्ति सर्वोच्चले जब होल्डर लेडिजको उसमा चाहिँ केसमा चाहिँ 3 वर्ष छुटेर बसेको भरमा चाहिँ श्रीमानले डिभोर्स गर्न नपाउने भन्ने छ नि होइन सर? अस्ति भर्खर नजिर दिए होइन र सर्वोच्चले?
हजुर, त्यो नजिर दिए पनि अब कानुनलाई चाहिँ यही नै मान्नुपर्ने हुन्छ, किनभने कानुन बदर गरेको चाहिँ छैन, उसले सर्टेन ग्राउन्डमा मात्रै दिएको हो।
नजिर पनि त कानुनै सर मानिन्छ होइन र सर?
होइन, यस्तो हुन्छ कि सर्वोच्चले कानुन बदर गर्ने हक रहन्छ, कानुन अब यो कानुनै अवैध छ भने त्यो हटाउन सक्छ, तर सर्वोच्चले त्यसमा कानुनै हटाउ भनेर भनेको, हटाउ भनेर भने तापनि हटाएको चाहिँ छैन त्यसलाई। अब
होइन, यस्तो हो होला, यो अहिले उहाँले भनेको कुरो चाहिँ यस्तो होला सर, मैले देखेको चाहिँ जस्तो उहाँले भने 3 वर्षको लागि त्यो उ गरिरहेछ होइन, क्यान्सल गर भन्नु जुन गरिरहेछ भन्नुभएको छ नि, त्यसमा चाहिँ के हो भने यहाँ कार्यान्वयनमा यतापट्टि जुन ऐनमा र यतापट्टि यो कार्यविधिमा संहितामा नआइसकेपछि अहिले जुन 3 वर्ष भन्ने आएछ नि यहाँ चाहिँ अहिले त्यो कानुनमा लिखित रूपमा यही छ भनेपछि यही हुन्छ।
हजुर हजुर
त्यो चाहिँ पछि अदालतले गएर प्रमाणीकरण गरेर प्रमाणित गरेर अनि यता आएपछि मात्र त्यो लागू हुन्छ क्या उहाँले भनेको चाहिँ त्यो त्यही होला त्यो।
हजुर हो हजुर। अब त्यसमा पनि म ठ्याक्कै अवेर चाहिँ छुइनँ त्यो डिसिजनमा, तर नजिरले युजली कोर्टलाई हटाउनलाई चाहिँ अलिक गाह्रै, धेरै नै रेयर केसमा मात्रै हटाइदिन्छ।
हो, त्यो ठिक हो, ठिक हो, उहाँले भने पनि ठिक हो। क्वेसन।
हजुर, खाना लाउन अब भराइदिन सक्ने यिनीहरू त भइ नै हाल्यो। त्यसपछि हजुर आमा बाबु छोराछोरीको सम्बन्धमा व्यवस्था सम्बन्धी व्यवस्था, यो 106 को प्रोभिजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विवाहित पतिबाट शिशु जन्मिएको अनुमान गरिने कसरी चाहिँ यो यही हस्बेन्डको चाइल्ड हो भनेर चाहिँ के को बेसिसमा अथवा के कसरी क्वान्टिफाई गर्ने भन्ने चाहिँ कुरा, विवाह भएको मितिबाट 180 दिनपछि जन्मिएको, कोही विवाह भएपछि अब 180 दिनपछि भनेको रफली 6 महिना पछि केटीबाट गर्भबाट जन्मिएमा त्यो पतिबाटै जन्मिएको अनुमान गरिने, अनलेस अदरवाइज प्रुभन, त्यही पतिबाटै जन्मिएको भनेर अनुमान गरिने, पितृत्व त्यही पतिकै हो भनेर अनुमान गरिने भने पतिको मृत्यु भएको र वा वैवाहिक सम्बन्ध अन्त्य भएको मितिले 272 दिनभित्र जन्मिएको, पति मर्यो भने त्यसको मरेको 272 दिनभित्र जन्मिएको भने पनि त्यही मरेकै पतिबाट जन्मिएको अथवा छुट्टिएकै पतिबाट जन्मिएको मानिने। यो इम्पोर्टेन्ट छ, 180 दिन र 272 दिन। त्यसपछि छोराछोरी वा दाबी गर्नुपर्ने, यो चाहिँ 2 वर्षभित्र दाबी गर्नुपर्ने हुन्छ। मातृत्वको ठेगान नभएको शिशु आफ्नो छोरा वा
यो एकचोटि दोहोऱ्याइदिनु न सर, यो चाहिँ कुरो एकचोटि दोहोऱ्याइदिनु।
106।
106, हजुर हजुर हजुर।
हजुर, अब हस्बेन्ड र वाइफ बिहे गर्यो रे, अनि वाइफबाट 180 दिनपछि जन्मिएको, 181औँ दिन अथवा 181औँ दिनमै अथवा 180 दिनपछि नै जन्मिएको शिशु छ भने त्यो पतिलाई नै त्यसको पितृत्व दिइन्छ, अनुमान गरिन्छ, अनलेस अदरवाइज प्रुभन, त्यो पतिकै सम्बन्धबाट जन्मेको भनेर मानिन्छ। भने पतिको मृत्यु भएको वा वैवाहिक सम्बन्ध अन्त्य भएको, पतिको मृत्यु भएको अन्त्य भएको दुई मितिबाट 272 दिन, यो चाहिँ रफली 9 महिना हुन आउँछ। मृत्यु भएको दिनबाट 9 महिनाभित्र जन्मिएको, 272 दिनभित्र जन्मिएको चाहिँ
Good night, love you.
272 दिनभित्र जन्मिएको पनि त्यही पतिको हो भने 180 दिनपछि जन्मिएको पनि त्यही पतिको मानिन्छ, अनलेस अदरवाइज प्रुभन।
200, मैले भने 272मा जन्मेको त 272 दिनमा जन्मिया त त्यो पतिको भइगयो होइन सर? त्यो 180 भन्दा अगाडि जन्मेको चाहिँ त्यो पतिको मान्दैन क्यारे नि होइन सर त्यो चाहिँ?
हजुर। हजुर, 180 भन्दा अगाडिको जन्मिएको त्यो पतिको मानिँदैन।
होइन त, त्यही हो, त्यही हो।
हजुर, 179मा जन्मिएको मानिँदैन भने 181मा जन्मिएको मानिन्छ। हजुर।
हो, त्यो कानुनले त्यो भन्यो। हजुर सर, ल हस्।
हजुर। अब नाम र थरी पनि त्यस्तो इम्पोर्टेन्ट त होइन, तैपनि प्रत्येक व्यक्तिले जन्मेपछि आफ्नो धर्म संस्कृति अनुसार निजको आमा वा बाबु को ले नाम र थर राखिन्छ र त्यो जसको पनि राख्न पाउँछ, आमाको पनि बाबुको पनि दुवैजनाको राख्न पाउँछ थर। अब जन्म दर्ता, छोरा वा छोरी जन्मिएको 3 महिनाभित्र जन्म दर्ता निवेदन दिनुपर्ने, यो पनि भयो 3 महिनाभित्र। अब यो पनि इम्पोर्टेन्ट छ 115 को। कानुन बमोजिम पति पत्नीको वैवाहिक सम्बन्ध अन्त्य भएकोमा निजहरूबाट जन्मिएको नाबालक देहाय बमोजिम आमा वा बाबुको जिम्मामा रहने। अब सहमति भयो भने त सहमति बमोजिमै रहन्छ, तर भएन भने चाहिँ 5 वर्ष उमेर पुरा नभएको नाबालक भए, 5 वर्ष उमेर नपुगेको बच्चा भए आमाले जसको सुकै अर्को विवाह गरे पनि नगरे पनि आमाले चाह्यो भने आमाकै साथमा रहन्छ 5 वर्ष नपुगेको। 5 वर्षभन्दा माथिको नाबालक भए आमाले अर्को विवाह गरेकोमा बाहेक निजले चाहेमा निजको जिम्मा। 5 वर्षभन्दा माथिको भयो भने आमाले विवाह गर्यो भने चाहिँ अब अर्को पतिकोमा जान्छ। आमाले विवाह गरेको छैन भने चाहिँ उहाँले चाह्यो भने, आमाले चाह्यो भने चाहिँ आमाकै भागमा आउँछ र क वा ख बाहेकको अन्य अवस्थामा बाबुको जिम्मा। 5 वर्षभन्दा माथि र तल चाहिँ एकचोटि र आमा विवाहित र अविवाहितको कुरा चाहिँ एकचोटि अलिकति याद गर्नु होला। त्यसपछि अर्को कुन चाहिँ प्रोभिजन यसमा इम्पोर्टेन्ट छ म हेर्दैछु। अब यसमा 6 महिना रहेछ, माथि 3 महिना, माथिको इम्पोर्टेन्ट चाहिँ यो चाहिँ योभन्दा पनि माथिको चाहिँ त्यो उहाँ सरले सोध्नुभयो विवाहको चाहिँ इम्पोर्टेन्ट छ। अब यो परिच्छेद पनि त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन, तर पनि नियन्त्रणमा रहने, मातृक र पैतृक अख्तियारी संयुक्त रूपमा प्रयोग गर्नुपर्ने, जिम्मेवार कर्तव्य, भेदभाव गर्न नहुने, विशेष हेरचाह गर्नुपर्ने, आचरण व्यवहार, अधिकार प्रयोग, संरक्षक माथवरलाई पनि मातृक। अब मातृक र पैतृक अख्तियारी कहिले अन्त्य हुने भन्दाखेरि 18 वर्ष पुरा भएमा वा निजले रोजगारी प्राप्त गरी भिन्न बसेमा भनेर भनेको छ। त्यस्तो इम्पोर्टेन्ट त होइन यो, तैपनि अब संरक्षकत्व भन्दाखेरि चाहिँ असक्षम भन्नुको अर्थ 10 वर्षभन्दा कम वा अर्धसक्षम भनेको 10 वर्षदेखि 18 वर्ष र अर्को पनि अर्धसक्षम भनेको अरू पनि हुन सक्छन्, तर स्पेसली 10 देखि 18 व्यक्तिको संरक्षण निजको हक हितको संरक्षणको लागि चाहिँ नियुक्ति वा दायित्व कसले गर्छ भन्दाखेरि सबभन्दा पहिला त पति वा पत्नी, त्यसपछि बाबु आमा, एका सगुलको छोराछोरी, विधवा बुहारी, अब यो ऱ्याङ्किङ भयो। त्यस्तो इम्पोर्टेन्टै त होइन यो प्राथमिकता क्रम, तैपनि त्यस्तो इम्पोर्टेन्ट त आउँदैन। यसको क्वेसन त बन्ने त्यो ग्राउन्ड चाहिँ कमै देखिन्छ। अब यो को हुन नसक्ने भनेर यो पनि अब अलिक कमन सेन्सकै कुरा भयो। अब आफै असक्षम अर्धसक्षम भयो भने त्यस्तो। अब कहिले समाप्ति हुन्छ संरक्षकत्व भन्दा पनि यो अदालतबाट स्वीकृत भएमा, त्यसपछि मृत्यु भएमा, सक्षम भएमा, हटाएमा अनि नोक्सानी भयो। त्यसपछि अब माथवर सम्बन्धी छ यो चाहिँ। अब कोही मान्छेले चाहिँ 18 वर्ष पुरा नभएसम्म पालन पोषण संरक्षक नभएमा, 18 वर्ष पुरा नभएमा र संरक्षक पनि कोही नभएमा पालन पोषण यताउति गर्नलाई चाहिँ माथवर नियुक्ति गर्न गरिन्छ अदालतद्वारा नै। यो पनि माथिकै जस्तो हो, त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन यिनीहरू। अब धर्मपुत्र पुत्रीको अलिकति इम्पोर्टेन्ट छ हजुर, कस्तो कस्तोलाई चाहिँ लिन मिल्छ मिल्दैन भन्ने चाहिँ प्रोभिजन अलि राम्रै इम्पोर्टेन्ट छ। रिगार्डलेस अब धर्मपुत्र वा धर्मपुत्री मानिने कुनै व्यक्तिले अन्य व्यक्तिको छोराछोरीलाई आफ्नो छोराछोरीको रूपमा स्वीकार गरे भने चाहिँ मानिने। अब यसमा चाहिँ 171 को प्रोभिजन चाहिँ कोही मान्छेको छोरी छ भने उसले धर्मपुत्री राख्न पाउँदैन र छोरा छ भने धर्मपुत्र राख्न पाउँदैन कुनै मान्छेको। जेनरल प्रोभिजन चाहिँ त्यो छ। अब तल अब मा जुनसुकै कुरा लेखिएको भए तापनि न्यायिक पृथकीकरण गरी भिन्न बसेका महिला पुरुषसँग छोराछोरी सँगै नबसेमा त्यस्तो अब आफ्नै छोरा छ तर ऊ पतिसँग बस्छ अथवा पत्नीसँग बस्यो भने त्यो पाइयो, त्यसमा पनि औँला हामी कस्तो कस्तो चाहिन्छ भनेर। तैपनि अहिलेलाई चाहिँ अब यो सबैभन्दा इम्पोर्टेन्ट प्रोभिजन चाहिँ यहाँबाट 172बाट चाहिँ इम्पोर्टेन्ट छ। कस्तोले चाहिँ पाउँदैन अथवा पाउँछ भन्नेलाई चाहिँ देहाय कुनै व्यक्तिले बालबालिकालाई धर्मपुत्रको वा धर्मपुत्री राख्न सक्ने, विवाह भएको 10 वर्षसम्म पनि छोरा वा छोरी नहुने दम्पति, विवाह भएको 10 वर्ष भयो तर छोरा छैन भने धर्मपुत्र राख्न पायो, विवाह भएको 10 वर्ष भयो तर छोरी छैन भने धर्मपुत्री राख्न पायो, पुत्र राख्न पायो। त्यस्तै त्यसपछि यो चाहिँ विवाह भएको दम्पतिको रूपमा भयो, दम्पतिको केसमा भयो। त्यसपछि खमा चाहिँ सिङ्गल केसमा, ख र ग चाहिँ सिङ्गल म्यान एन्ड वुमनको केसमा। खमा चाहिँ 45 वर्ष उमेर पुरा भएकी अविवाहिता, विधवा, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरेर बसेकी छोरा वा छोरी नहुने महिला, single woman over the age of 45, 45 वर्ष नआएको सिङ्गल वुमन, अब अविवाहिता होला, विधवा होला, सम्बन्ध विच्छेद डिभोर्सी होला, उसले र 45 वर्ष नआएको केटाको केसमा पनि अविवाहिता, विधुर, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेको छोरा वा छोरी नहुने पुरुष, पुरुषको पनि छोरा छ भने धर्मपुत्र राख्न पाएन, पुत्री छ भने धर्मपुत्री राख्न पाएन, सेम विथ महिलाको केसमा पनि। अब कसले राख्न सक्ने छैन भन्दाखेरि त यो त अब हरेकमा त्यही होस ठेगान नभएको, नैतिक पतन अनि राख्ने आर्थिक हैसियत नभएको, यो त योभन्दा पनि माथिको यो उपदफा एक चाहिँ अलिकति इम्पोर्टेन्ट छ, कति वर्ष भनेर सोध्छ। फेरि यो र विदेशीको अलिकति फरक छ, त्यसमा पनि म आउँला। अब यो 173 पनि अलिअलि इम्पोर्टेन्ट छ। 14 वर्ष यिनीहरूलाई चाहिँ धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिन मिल्दैन, 14 वर्ष पुरा भएकोलाई लिन मिल्दैन।
त्यसपछि एउटा मात्र छोरा वा छोरीको रूपमा रहेकोलाई लिन मिल्दैन। एकपटक धर्मपुत्र वा धर्मपुत्रीको रूपमा एकजनाले लिइसकेकोलाई लिन मिलेन। त्यसपछि धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिभन्दा माथिल्लो नाताकोलाई लिन मिलेन। मैले आफ्नो काका पर्नेलाई लिन मिलेन भनेको जस्तै। त्यसपछि गैर नेपाली नागरिकलाई लिन मिलेन। तर विदेशीले नेपाली नागरिकलाई लिन मिल्छ, त्यसमा आउँला। विदेशीले नेपाली नागरिकलाई धर्मपुत्र धर्मपुत्री लिन मिल्छ, नेपालीले विदेशीलाई चाहिँ गैर नेपाली नागरिकलाई चाहिँ मिल्दैन। अनि 174 को पनि प्रोभिजन अलि इम्पोर्टेन्ट छ। धर्मपुत्र राख्ने र धर्मपुत्र हुनेको बिचमा चाहिँ कम्तीमा 25 वर्ष फरक हुनुपर्छ। कुनै त्यस्तो एक्सप्लोइटेसन नहोस् भनेर चाहिँ यो राखिएको हो। एक्सप्लोइटेसन नहोस् र प्रोभाइड पनि गर्न सकोस्। त्यसपछि अब 176 त कमनै भयो। त्यसपछि सम्बन्धित जिल्ला अदालतमा निवेदन दिएर राख्नुपर्छ धर्मपुत्र धर्मपुत्री। हक र दायित्व आफ्नो छोराछोरी सरह नै हुन्छ र उसले अब आफ्नो बायोलोजिकल बाबु आमाबाट अंश दाबी गर्न पाउँदैन। धर्मपुत्र भएपछि जसको पुत्र हो उसको उसले होइन कि जसले अडप्ट गर्छ उसकोबाट चाहिँ मात्र माग्न पाउँछ, न कि उसको बायोलोजिकल बाबुआमा। अब राख्ने व्यक्तिको पनि दायित्व त्यही, अब शिक्षा स्वास्थ्य खेलकुद यताउति दिनु पर्यो, हक हित हेर्नु पर्यो। धर्मपुत्रीको पनि दायित्व, धर्मपुत्रको पनि दायित्व भनेको अब आफ्नो एडप्टेड फादर मदरलाई हेरचाह गर्नु पर्यो, सम्पत्तिको संरक्षण गरिदिनु पर्यो, त्यो भयो। अब यो एकचोटि हेर्दा हुन्छ, हेल्पफुलै हुन्छ। 185 धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले पुरा नगरेमा, अब दायित्व पुरा नगरेमा चाहिँ के केबाट बदर गराउन सक्नेछ भन्दाखेरि चाहिँ दायित्व पुरा नगरेमा, त्यसपछि पटक पटक मानसिक शारीरिक यातना दिएमा, सम्पत्तिको दुरुपयोग गरेमा आदि। र अन्त्य कसरी हुन्छ भनेर पनि त्यस्तो त सोध्दैन, तर पनि अब यो अन्तर्देशीय भन्नुको अर्थ चाहिँ नेपाली पुत्र वा पुत्रीलाई विदेशीले अडप्ट गर्ने, नेपालीले विदेशीलाई अडप्ट गर्न पाउँदैन नेपालमा भने विदेशीले चाहिँ नेपालीलाई अडप्ट गर्न पाउँछ। एकदम स्ट्रिक्ट प्रोभिजन छ, तैपनि थियोरिटिकल प्रोभिजन रहेकोले धेरै प्र्याक्टिस चाहिँ कमै छ। कुनै विदेशीले नेपाल सरकारको अनुमति लिई है, यसमा अब यो बोर्ड एउटा गठन गरेको छ, बोर्डको भनेर पनि एउटा कन्फ्युज गर्नलाई सोध्न सक्ने चान्सेस छ। यहाँ बोर्डको प्रोभिजन तल आउला, तर नेपाल सरकारको अनुमति लिनुपर्छ। सिडिओ भनेर पनि सोध्न सक्छ। इनफ्याक्ट एमसिक्यूमा सिडिओ होइन नेपाल सरकार भनेर अप्सन दिएमा नेपाल सरकार भनेर राख्ने। त्यसपछि इम्पोर्टेन्ट प्रोभिजन हजुर 192 चाहिँ इम्पोर्टेन्ट छ। धर्मपुत्र वा धर्मपुत्री लिन सक्ने विदेशी, कसले चाहिँ धर्मपुत्र वा धर्मपुत्री लिन सक्छ त विदेशीहरूले भन्दाखेरि चाहिँ नेपालकै जस्तो केसमा क चाहिँ 10 वर्षसम्म पनि छोरा वा छोरी नहुने दम्पति नेपालकै जस्तो केसमा आइडेन्टिकल भयो भने ख र गमा चाहिँ अलिक फरक छ। खमा चाहिँ 45 वर्ष उमेर पुरा भई 55 उमेर ननागेकी अविवाहिता विधवा सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरेर बसेकी छोरा वा छोरी नहुने महिला, बिट्विन 45 एन्ड 55, 55 भन्दा बढी पनि हुनु भएन, 45 भन्दा कम पनि हुनु भएन। यो नेपालको केसमा चाहिँ छैन, यो विदेशीको केसमा मात्रै छ। त्यसपछि 45 वर्ष उमेर पुरा भई 55 वर्ष उमेर ननाएको पुरुषको केसमा पनि अविवाहिता विदुर सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरेर बसेको छोरा वा छोरी नहुने पुरुष। अब विवाह भएको दम्पतिमा चाहिँ यो छैन। विवाह भएको दम्पतिमा खालि 10 वर्षसम्म छोरा वा छोरी नहुने भनेर मात्र प्रोभिजन छ भने सिङ्गल मेन अथवा वुमनले अडप्ट गर्ने बेला चाहिँ 10 वर्ष ए सरी 45 वर्ष पुरा भई 55 वर्ष उमेर ननागेका नेपालको केसमा पनि त्यही नै हो। नेपालको केसमा चाहिँ 55 भनेर चाहिँ छैन हो। माथि यो अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री बोर्ड पनि गठन गर्ने भनेको छ, तर यसको काम चाहिँ लार्जली पोलिसी मेकिङ, सिफारिस गर्ने, समन्वय गर्ने, अनि आर्थिक लाभ रोक्ने, उपलब्ध यो लजिस्टिक्स मिलाउने, पोलिसी मेकिङमा मात्रै लिमिटेड छ। तर बोर्ड चाहिँ गठन गर्ने भनेर भनेको छ भने अप्रुभल चाहिँ नेपाल सरकारको लिनुपर्छ। कन्फ्युज बनाउनलाई चाहिँ सोध्न सक्ने क्वेसन हो, कसको अप्रुभल लिने भनेर। त्यसपछि अब यो यिनीहरू त त्यस्तो साह्रो सोध्दैन, के के चाहिन्छ भनेर त।
त्यसपछि अब यिनीहरूमा त्यस्तो इम्पोर्टेन्ट त्यति प्र्याक्टिस चाहिँ कमै हुन्छ यो, त्यसैले गर्दा पनि कम सोध्ने हो। तर यो उमेर चाहिँ सोध्न सक्छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो पुरै ऐनमा सायद सबैभन्दा यो जति यो परिच्छेद 10 जति इम्पोर्टेन्ट चाहिँ कुनै पनि छैन होला, छैन नै भन्छु म। इनफ्याक्ट 10 को चाहिँ लगभग हरेक प्रोभिजन नै इम्पोर्टेन्ट छ परिच्छेद।
सिङ्गलले चाहिँ सिङ्गल विवाह नगरेकाले चाहिँ कति 45 वर्ष उमेर पुगेको हुनुपर्ने यिनीहरू चाहिँ?
हजुर, सिङ्गलले विदेशीको केसमा 45 वर्ष उमेर पुरा भएर 55 वर्ष उमेर ननागेको, नेपालीको केसमा चाहिँ 45 वर्ष उमेर पुरा भएको।
ए नेपालीलाई चाहिँ, तर विदेशीलाई चाहिँ 55 वर्ष उमेर ननागेको चाहियो।
हजुर हजुर।
ए हजुर।
अब
अनि त्यो एडप्ट गर्दा चाहिँ आफूसँग जस्तै छोरा हुनेले छोरी गर्न पाउने हो कि कस्तो भन्नुभयो त्यो एउटा भन्नु?
हजुर, छोरा हुनेले आफ्नो बायोलोजिकल छोरा छ भने अर्को धर्मपुत्र राख्न पाउँदैन,
ए, अपोजिट लिनु पर्यो।
अपोजिट लिनु पर्यो। तर अब यसमा चाहिँ कस्तो एड्रेस गरिएको देखिएको छैन भन्दाखेरि चाहिँ अब जानी जानी एड्रेस नगरेको होला। कसैले फर इक्जाम्पल 10 वर्षसम्म पनि छोरी भएन, धर्मपुत्री राख्यो, त्यसपछि छोरी जन्मियो भने चाहिँ त्यो रेगुलर हुन्छ, त्यो वैध अवैध हुँदैन। अडप्टेड त्यो फिर्ता लैजाने भन्ने चाहिँ हुँदैन। अडप्टेड पनि छ, आफ्नो छोरी पछि जन्मिएकोमा मात्रै लागू हुन्छ।
ए हस्, thank you.
अब यो अंशबन्डाको प्रोभिजन चाहिँ सायद यो देवानी संहितामा सबैभन्दा इम्पोर्टेन्ट र पछि हाम्रो अब वकालतमा आउनु भएपछि पनि सबैभन्दा चाहिने मध्ये चाहिँ यही नै हुन जान्छ अंशबन्डाको प्रोभिजन। अंशबन्डाको 205 को प्रोभिजन एकदम इम्पोर्टेन्ट। अंशियार को कसलाई मान्ने भन्दाखेरि चाहिँ सगौलको सम्पत्तिको अंशबन्डा गर्दा अंशियार को कसलाई मान्ने भन्दाखेरि 6 जना याद राख्नुपर्ने, पति पत्नी, बाबु आमा, छोरा छोरी, सबैलाई बराबर अंश लाग्छ। यो चाहिँ 206 ले भन्छ, तर सबैलाई बराबर अंश लाग्छ। पति पत्नी, बाबु आमा, छोराछोरी प्रत्येकलाई, यो विवाह भएको नभएको, उमेर 35 पुरा भएको नभएको, रिगार्डलेस सबैलाई बराबर अंश लाग्छ। पति पत्नी, बाबु आमा, छोराछोरी अंशयार मानिने सगोलको सम्पत्तिको। 206 ले चाहिँ सबैको इक्वल हक हुन्छ भन्छ। त्यसपछि अब 208 को अलिकति इम्पोर्टेन्ट हो। अब बाबुको पैसा नभएको छोराछोरीले आमाको सम्पत्तिबाट मात्र अंश पाउँछ। त्यसपछि यसमा 212 पनि इम्पोर्टेन्टै छ। अंशियारहरूबिच आपसी सहमति भएमा जहिलेसुकै पनि अंश लिई भिन्न हुन सक्छन्। यस्तो धेरैले नै अब गर्नु पनि परिरहेको हुन्छ, गर्दा पनि हुन्छ। पति वा पत्नीले अंश लिई भिन्न हुन सक्ने भन्दाखेरि चाहिँ कसरी चाहिँ पति वा पत्नीले अंश लिई भिन्न हुन सक्ने भन्दाखेरि पति वा पत्नीले एकअर्कालाई घरबाट निकाला गरिदिएमा वा शारीरिक वा मानसिक यातना दिएमा। अब हामीले अंशबन्डाको फिरादहरू लेख्दा चाहिँ यही प्रोभिजन साइट गर्छौँ, अलिकति अब म्यानुफ्याक्चरै गरेर भए पनि यही प्रोभिजन साइट गर्छौँ। उसले दिएन, खाना लाउन दिएन, घरबाट निकाला गर्यो, मानसिक यातना दियो भनेर 213 मा चाहिँ के के ग्राउन्ड हो भन्दाखेरि पति वा पत्नीले घरबाट निकाला गरिदिएमा वा शारीरिक वा मानसिक यातना दिएमा। विधवाहरूले चाहिँ मजाले पाउँछ, कोर्डियल रिलेसन नै भए पनि विधवाहरूले चाहिँ पाउँछ। त्यसपछि अब अंश चोटपत्र भने अलिकति जिन्सी सिन्सी मात्र लिएर गर्नुपर्ने। अब अंशबन्डा कसरी गर्ने भन्दाखेरि अब सबैलाई के अरे दायित्व पनि र एसेट पनि इक्वल्ली बाँड्नुपर्ने, खुलाउनु पर्ने कुराहरू 217 मा चाहिँ त्यस्तो यसमा त सोध्ने कुरा यो याद चाहिँ गर्नु मिल्छ, सोध्ने ठाउँ त कमै छ। यो 217 को प्रोभिजन चाहिँ लिखत पारित गर्नुपर्ने हुन्छ। त्यसपछि अंशबन्डा नगरी सम्पत्ति दिन नपाउने यो प्रोभिजन पनि इम्पोर्टेन्ट छ। कसैलाई पनि तैँले यो सम्पत्ति लिइराख भनेर अंशबन्डा नगरिकन दिन पाइँदैन भनेर भन्छ। तर अब धेरैवटा परिवारमा त अब यसको बारेमा नै डिबेटहरू धेरै नै आइरहेको हुन्छ, मुद्दाहरू पनि धेरै नै छ। त्यसपछि साउको मन्जुरी अंश नपाउने नारी।
हो, यसको हदम्याद चाहिँ किन इम्पोर्टेन्ट छ भने युनिक छ, 235 को क। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले देहाय बमोजिम नालिस हदम्यादको प्रोभिजन चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि अंशबन्डा नै नभएको वा अंशबन्डा हुँदा गोस्वाराको लिखत भएको वा लिखत नभए पनि हिसाब गरी दुवै पक्षले भोग गरेकोमा जहिले सुकै पनि, र अंशबन्डामा चित्त नबुझेमा त्यस्तो बन्डा भएको मितिले 3 महिनाभित्र, सम्पत्ति लुकाएमा, यो ग नम्बर इम्पोर्टेन्ट हो सबैभन्दा, क र ग दुवैमा जहिले सुकै पनि हो अथवा जीवनकाल रहेसम्म, एउटामा कमा जीवन जहिले सुकै पनि, गमा जीवनकाल रहेसम्म। सम्पत्ति लुकाए वा छिपाएको सम्बन्धमा अंशियारको जीवनकाल सम्म चाहिँ हदम्याद भनेको उसको लाइफ टाइमभरि नै हदम्याद हो। र माथिको प्रोभिजन एउटा छुट्याए जस्तो छ, कसैले अंश, यो हो 226, कसैले अंशबन्डा गर्दा सम्पत्ति लुकाएमा चाहिँ त्यो सम्पत्ति अंशबन्डा गर्दा त्यो मान्छेलाई त्यो भाग, त्यो जग्गाको भागै पाउँदैन। लुकाउने वा छिपाउने मान्छेले त्यो जग्गाको भागै पाउँदैन। त्यसपछि मेन चाहिँ त्यही लुकाए वा छिपाएको सम्बन्धमा चाहिँ अंशियारको त्यो जसले लुकाएको हो जसले छुपाएको हो र अंशियारको जीवनकाल रहेसम्म, त्यो जसले माग गर्ने हो उसको जीवनकाल रहेसम्म।
अनि सर एउटा कुरो नि, त्यो लुकायो भनेदेखि त ल त्यसले पाएन अरे होइन सर?
हजुर हजुर,
त्यो लुकाएको होइन, जस्तो अंशवर्णमै खुलाएर चाहिँ एउटा दाजुभाइले एउटा दाइले एउटा अथवा एउटा भाइले कमाएको सम्पत्ति चाहिँ उसले उसमै अंशवर्णमै खुलाएर यो मैले चाहिँ यति भनेर त्यहाँ खुलाएर चाहिँ नि अंशवर्ण भयो भने के हुन्छ नि सर त्यसमा?
खुलाएर अंशबन्डा भयो भने त अब त्यो अब 1 करोडको त्यो सम्पत्ति छ भने 1 करोड यो मान्छेलाई पायो भनेर अब माइनस हुन्छ, यो मान्छेको भागबाट 1 करोड माइनस हुन्छ।
सकियो। होइन, मैले भनेको जस्तो त नि एउटाले एउटा दाइले कमाइरहेछ अथवा भाइले कमाएन मान्नु होइन, तर उसले अब घरायसी छोडिदियो, उसले चाहिँ नि घरको सम्पत्ति उसलाई छोडिदियो होइन भाइलाई।
हजुर हजुर
अब दाइले आफूले कमाएको म दिन्न, या चाहिँ नि मैले उसले चाहिँ नि घरबाट मैले केही पनि ल्याएको छैन भनेपछि उसले त्यहाँ चाहिँ नि गर्छ होइन, उसले आफ्नो सम्पत्ति अंशबन्डामा गर्दाखेरि त्यो घरतिरको छोडिदिन्छ, आफूले अलिअलि लिन्छ पछि अरू चाहिँ लिँदैन भनेदेखि त्यसमा के अब उसले चाहिँ उ गर्छ होइन, त्यो चाहिँ नि के अरे त्यो अंशबन्डामै देखाइसकेपछि त परेन नि त मान्छेहरूको, त्यही भन्नु खोजेको कानुनले चाहिँ के गर्छ भन्नु।
हजुर हजुर। अब यो सम्पत्ति सम्बन्धीमा त्यो कुरा आउँछ, निजी सम्पत्ति र सगोलको सम्पत्तिको डिफरेन्स र त्यसको औचित्य अब आउँछ। तर अब अहिले समरीमा भन्नुपर्दा उसले निजी सम्पत्ति, उसले अर्काको सगोलको सम्पत्तिबाट केही पनि 1 रुपियाँ पनि नलिकन आफैले ग्राउन्ड लेभलबाट कमाएको सम्पत्तिमा दिनु पर्दैन।
ए हो, त्यही त भन्नु खोजेँ मैले, हो त्यो चाहिँ भन्नु खोजेँ।
त्यो सम्पत्ति सम्बन्धीमा आउँछ। त्यसमा नजिर पनि एउटा छ, यदि अलिकति पनि पैसा सिड मनी भन्छ अदालतले पनि त्यही भनेर युज गरेको छ। सिड मनी 1 लाख रुपियाँ सगोलको पैसा दिएर उसले त्यो 1 लाख रुपियाँ 1 करोड बनाएको भने त्यो 1 करोडै सगोलको सम्पत्ति मानिन्छ।
त्यो त मानिन्छ, त्यो त उसबाट लगेपछि त मानियो भने उसले आफैले कमायो भने चाहिँ भन्नु खोजेँ मैले चाहिँ।
हजुर, आफैले 0 रुपिसबाट ग्राउन्डबाट मेहनतले आफै आफ्नै दक्षताले कमायो भने निजी सम्पत्ति मानियो। अब
जसले आफ्नो एउटा दाइ चाहिँ धनी हुन्छ, अरबपति हुन्छ, एउटा दाइ करोडपति हुन्छ, एउटा दाइ लखपति हुन्छ, एउटा भाइ उहाँ सडक छाप पनि हुन्छ। अब त्यो होइन, त्यो त मान्छ होइन, त्यो त त्यही हुन्छ।
हुन्छ। हजुर,
अब त्यो त त्यसरी चाहिँ नि भन्न खोजेँ, त्यहाँ कसो कानुनले चाहिँ कसरी गर्छ भने अहिले जान्न खोजे हो। ठिक छ।
ए अब अपुताली सम्बन्धमा चाहिँ यो माथिको जस्तो अंशबन्डाको त्यो 205 जस्तो इम्पोर्टेन्ट चाहिँ होइन, तर पनि अलिकति हेरौँ। अब अपुताली कहिले मर्छ पाउँछ, सरी खुल्ला भएको मानिन्छ भन्दाखेरि त अब मान्छे मरेपछि कुनै व्यक्तिको मृत्यु भएमा निजको अपुताली खुल्ला भएको मानिने। अनि कसले अपुताली पाउने भन्ने चाहिँ कुरा यसमा चाहिँ ऱ्याङ्किङ इम्पोर्टेन्ट छ। 238मा चाहिँ ऱ्याङ्किङ सबभन्दा माथि, सरी 239मा चाहिँ ऱ्याङ्किङ प्राथमिकता क्रम चाहिँ इम्पोर्टेन्ट छ। कसले पाउँछ भन्दाखेरि अपुताली, अब कोही मान्छेको डेथ भयो भने चाहिँ कसले पाउँछ उसको सम्पत्ति भन्दाखेरि सगोलको पति वा पत्नी, त्यसपछि सगोलको छोराछोरी विधवा बुहारी, अनि गमा सगोलको बुवा बाबु आमा सौतेनी आमा छोराछोरी तर्फका नाति नातिनी, बिस्तारै ब्रोड हुँदै गयो, वाइड हुँदै गयो। त्यसपछि घमा त भिन्न भएका पति पत्नी छोराछोरी बाबु आमा सौतेनी आमा, अनि ङमा भिन्न भएका छोरीतर्फका नाति नातिनी, चमा भिन्न भएका बाजे बजै, छमा सगोलका जिजु बाजे जिजु बजै, अब अनेक, अनि जमा सगोलका काका काकी भतिजा भतिजी, झमा भिन्न भएका दाजुभाइ दिदीबहिनी विधवा भाउजू भाइ बुहारी। माथिको कदेखि अब त्यही माथि माथिको चाहिँ अलिकति इम्पोर्टेन्ट हो, कदेखि ग घसम्म पनि, घसम्म अलिकति इम्पोर्टेन्ट हो भन्छु म। कोही मान्छेको मृत्यु भयो भने चाहिँ उसको सम्पत्ति।
हजुर सर।
हजुर
यो अपुतलीको अलिकति बुझाइदिनु, के हो अपुतलीको अर्थ चाहिँ?
अपुताली भनेको अब तपाईँको कुनै सम्पत्ति छ, तपाईँको कुनै सम्पत्ति छ र कोही मान्छेको कुनै सम्पत्ति, अब फर इक्जाम्पल 1 करोड रुपियाँको सम्पत्ति छ, गरगहना होला, जग्गा होला, निजी सम्पत्ति, गरगहना होला, जग्गा होला भने त्यो मान्छे मृत्यु, त्यो मान्छे मरेपछि चाहिँ त्यो सम्पत्ति कस कहाँ जाने भन्ने चाहिँ कुरा।
हजुर, त्यो त अंश नै भयो होइन सर, त्यो त अपुतली भन्छ र सर त्यसलाई।
त्यो होइन, उहाँले बुझ्नुभयो यस्तो यस्तो उहाँले म एकचोटि भनिदिन्छु, त्यो चाहिँ के भएको भने अंश उसको चाहिँ पुत्र अथवा छोराछोरी छैन कोही व्यक्तिको र ऊ मर्यो, अब उसको चाहिँ नि सम्पत्ति चाहिँ अलपत्र पर्यो भनेपछि त उसको चाहिँ नजिकको पहिला नजिकको मान्छेले खाने भयो क्या, त्यही हो सर।
अंश नै। हजुर हजुर
सोध्नु भएको सरलाई मैले नजिकको मान्छेले खाने भयो। अप्ताली भनेको चाहिँ त्यो त्यस्तो यस्तोलाई अप्ताली मानिन्छ कि कुनैको चाहिँ सम्पत्ति खाने चाहिँ आफ्नो सन्तानबाट वंश रगतबाट छैन भनेदेखि चाहिँ या त्यसलाई चाहिँ अब दाजुभाइकोमा जान्छ होइन। अब त आफ्नो पहिला त पति पत्नी जाने भयो, त्यसपछि कता यता भनौँ न दाजुभाइका परिवारपट्टिबाट अनि उसले लिएर पाउने हुन्छ होला होइन सर, त्यही हो।
हजुर हजुर। अब अंशबन्डा युजली अब हामीले अब कोही सगुलकै है सँगै बसिरहेको पति पत्नी मऱ्यो भने चाहिँ यसको अपुताली के गर्ने भनेर चाहिँ त्यस्तो सामाजिक भाषामा चाहिँ त्यसलाई अपुताली भनिँदैन।
ए त्यो त भनिँदैन, त्यो त भन्ने कुरै भएन नि बाउ, एउटा एउटा हुन्जेलसम्म त एक पाखो हुन्जेलसम्म त भन्ने कुरै भएन नि त्यो त होइन।
हजुर हजुर, भनिँदैन, तर कानुनले चाहिँ त्यसलाई मरेपछि अपुताली नै मानिन्छ, मतलब कानुनको भाषामा चाहिँ अपुताली नै भनिन्छ मरेपछि चाहिँ।
ए अँ कानुनको भाषामा त ए बुढाको बुढीले बुढीको बुढाले अँ त्यो पनि हो, त्यो पनि हो।
हो हजुर हजुर। अंशबन्डा भन्ने त अब अंशबन्डा त अब त्यो माथिको प्रोभिजन भयो, अंशबन्डा त सहमति भएपछि अंशबन्डाबाट बाँडिने भयो।
तर नेपालमा चाहिँ सर यो चलन चल्तीमा चाहिँ यो चलन चल्ती भनौँ न, यो चाहिँ के भन्छ त्यसलाई नजिर भन्नु, नजिर पनि होइन, त्यसलाई चाहिँ भने प्रथाको रूपमा चाहिँ के छ भनेपछि अप्ताली भनेको चाहिँ यो जुन एउटा कोही त्यसलाई उसको एउटा खाउनु के खान पाउन्जेलसम्म एउटा उसको चाहिँ आफ्नो त्यसलाई मान्दैन होइन, त्यसलाई मान्दैन, कोही पनि छैन भनेपछि बल्ल अप्ताली भन्ने मान्छ क्या यसको परिभाषा डेफिनेसन।
हजुर हो हजुर हो हो हजुर, त्यो सामाजिक त्यो अब युसेजमा त्यही नै
त्यस सामाजिक हो। अहिले सरले भने चाहिँ उसको भन्नुभयो कानुनी रूपमा भन्नुभयो होइन, कानुनी रूपमा चाहिँ एउटाको सम्पत्ति मरेपछि खाने छैन भनेको त्यो अप्तालीको रूपमा भयो होइन।
कानुनी भयो। हजुर
तर नेपालमा त्यो छैन।
हो, त्यो छैन।
अब नेपालमा चाहिँ मैले देखाएको चाहिँ त्यस्तो खालको छ जस्तो लाग्छ होइन सर?
हजुर हजुर।
के
इनफ्याक्ट अब पोजिटिभ पनि मान्दैन, ए यसले त अपुताली खायो भनेर अलिक नेगेटिभ लाइटमा नै हेर्ने गरिन्छ अपुताली।
अप्ताली खायो भने त झन् पछिलाई राम्रो हुँदैन भन्ने धार्मिक परम्परै छ त यहाँ त, त्यो छ क्या।
हजुर हजुर, त्यसले पनि अलिकति ट्याबु जस्तो।
ल हुन्छ ल पढाउनु सर। ल
हजुर, अब चाहिँ यो 249 सरी 39 को चाहिँ यो प्रोभिजन माथि माथिको चाहिँ अलिकति इम्पोर्टेन्ट छ, कसले कसले खाने अपुताली भएको भनेर प्राथमिकता क्रम चाहिँ माथिको प्राथमिकता क्रम भन्दा पनि यो चाहिँ अलिक इम्पोर्टेन्ट हो। अनि त्यसपछि अब यो 241 ले चाहिँ अलिकति नयाँ प्रोभिजन के ल्याएको भन्दाखेरि कुनै व्यक्ति नजिकको हकवालाले स्याहार सम्भार नगरी टाढाको हकवालाले स्याहार सम्भार गरेको रहेछ भने निजको अपुताली त्यसरी स्याहार सम्भार गर्ने हकवालाले पाउनेछ। अब माथि यसरी प्राथमिकता क्रम भनेको छ भने तल चाहिँ टाढाले मेरो केयर गरेको छ भने उसले पाउँछ भनेर पनि भनेको छ। यसमा अदालतबाट अलिअलि नजिर चाहिँ प्रतिपादन भएको छ, किनभने अब सिमिङली नै कन्फ्लिक्टमा देखिन्छ, तर त्यस्तो राम्रो चाहिँ एड्रेस भएको छैन, अलिअलि चाहिँ नजिरहरू छ। दुवै साइडले जितेको छ, फेरि प्राथमिकता क्रमले पनि जितेको छ भने यसले पनि जितेको चाहिँ छ, मुद्दाहरूमा सर्वोच्चसम्मै पुगेको छ। अनि त्यसपछि अलिकति अब फास्ट फरवर्ड पनि जाउँ। हो, यो सम्पत्ति सम्बन्धी यो पनि एकदमै इम्पोर्टेन्ट भागै एकदमै इम्पोर्टेन्ट हो। सम्पत्ति सम्बन्धी कानुनको परिच्छेद 1 भयो, सम्पत्ति सम्बन्धी सामान्य व्यवस्था। अब केलाई सम्पत्ति मानिने भनेर चाहिँ खासै सोध्दैन। अब उपभोग गर्न मिल्ने, बिक्री वा अन्य तवरले हक हस्तान्तरण वा कारोबार गर्न कुनै लाभ प्राप्त गर्न सकिने कुनै नगद वस्तु कार्यलाई सम्पत्ति मानिनेछ। फर्स्टमा चाहिँ सम्पत्तिलाई दुईटा भागमा विभाजन गरिएको देखिन्छ 252 बमोजिम। सम्पत्ति चल वा अचलको रूपमा विभाजन गरिन्छ। फर्स्टमा चाहिँ त्यो मूर्त रूपको रूपमा, मूर्त वा अमूर्त, भौतिक वा अभौतिक भने त्यो चाहिँ चल वा अचल। अब अचल सम्पत्तिमा चाहिँ यो सातवटा इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट भने यो सातवटा, घर वा जमिनसँग जोडिएको संरचना, अचल सम्पत्ति फिक्स्ड प्रपर्टी भने के हो भन्दाखेरि घर वा जमिनसँग जोडिएको संरचना, खमा जमिनसँग स्थायी रूपमा आबद्ध भएको कुनै वस्तु, गमा जमिनसँग आबद्ध भएको खानी ढुङ्गा खनिज जन्य वस्तु, अनि प्राकृतिक स्वरूपमा पानी, भूसतह, भूमिगत रूपमा रहेको पानी, नदी ताल तलैयामा तैरने गरी स्थायी रूपमा बनाइएका घर तथा अन्य संरचना, चमा जमिनमा खडा भएको रुख बिरुवा, फलफुलको बोटमा उम्रेको फल समेत, अनि त्यसपछि अचल सम्पत्तिसँग आबद्ध भएको कुनै चल सम्पत्ति। आबद्ध फिक्स्ड हुनु पर्यो, अट्याच्ड हुनु पर्यो। यो सातवटा इम्पोर्टेन्ट छ। 253 के केलाई अचल सम्पत्ति भनेको इम्पोर्टेन्ट छ। अर्को पनि सातवटा लिस्ट अब आउँदैछ हजुर। अनि त्यसपछि चल सम्पत्तिमा चाहिँ यो चाहिँ आठवटा छ। चल सम्पत्ति चाहिँ अब नगद, सुन, त्यसपछि एउटा इम्पोर्टेन्ट चाहिँ बौद्धिक सम्पत्ति। बौद्धिक सम्पत्ति पनि चल सम्पत्तिमा मानिने। अरू त अब युजल हो, गेसले पनि गर्न सकिन्छ, तर बौद्धिक सम्पत्तिमा चाहिँ मान्छेहरू कन्फ्युज हुने रहेछ। बौद्धिक सम्पत्ति पनि चल सम्पत्तिमा मानिने। अनि व्यापारिक ख्याति, फ्रेन्चाइज, गुडविलहरू, अनि धितोमा रहेको हक, ऋणपत्र, डिबेन्चरहरू पनि, डिबेन्चर, ट्रेजरी बिल्स, ऋणपत्रहरू पनि चल सम्पत्तिमा मानिने। पैसा, गर गहना त भइ नै हाल्यो। अब यो 255 को यो चाहिँ एकदमै इम्पोर्टेन्ट। 255 को स्वामित्वको आधारमा सम्पत्तिको वर्गीकरण सातवटा छ। निजी सम्पत्ति, सगोलको सम्पत्ति, संयुक्त सम्पत्ति, सामुदायिक सम्पत्ति, सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति र गुठीको सम्पत्ति। यो सातवटा चाहिँ एकदम यो नोटै गर्नुभयो भने चाहिँ यो एकदमै इम्पोर्टेन्ट प्रोभिजन। अब यो चाहिँ स्वामित्वको आधारमा, अब मूर्त अमूर्त माथि छ, चल अचल होइन, अनि अचलको भित्र पनि सातवटा छ, चलको भित्र आठवटा छ। चलको भित्र त आठवटा मध्ये सोध्दैन, अचलको भित्र सोध्न सक्छ। र मेन चाहिँ सोध्न सम्पत्तिको पुरै प्रोभिजनमा मेन सोध्न सक्ने नै 255 को सातवटा, निजी, सगोल, संयुक्त, सामुदायिक, सार्वजनिक, सरकारी, गुठी। अब केलाई चाहिँ निजी सम्पत्ति मानिने भनेर चाहिँ 256मा यो पनि अलिअलि सोध्न सक्ने प्रोभाबिलिटी राम्रै छ। अब आफ्नो ज्ञान, सिप, प्रयास, अघि सरले सोध्नु भएको जस्तो आफ्नो ज्ञान, सिप, प्रयासबाट आर्जन गरेको दान बकस आफूलाई है, पर्सनल्ली यो मान्छेलाई, रामलाई, कृष्णलाई भनेर दान बकस अपुताले प्राप्त गरेको, चिट्ठा उपहार स्वरूप प्राप्त गरेको, पारिश्रमिक, उपदान, निवृत्त भरण, अब यो सोसियल सेक्युरिटीहरू, अनि बौद्धिक सम्पत्ति, आफ्नो बौद्धिक सम्पत्ति रोयल्टी स्वरूप, त्यसपछि अब मानव छुट्टी बसेको अवस्थामा, मानव छुट्टी बसेको अवस्थामा वा त्यसरी मानव नछुट्टी पनि खेती उपति आफ्नो आफ्नो गरी खानु बस्नु गरेको अवस्थामा जुनसुकै तवरले प्राप्त, आफ्नो पर्सनल्ली गेन गरेको हुनु पर्यो, सगोलको सम्पत्तिको हेल्पले होइन कि आफ्नो पर्सनल्ली गेन गरेको हुनु पर्यो। महिलाले विवाह पूर्व आर्जन गरेको, प्राप्त गरेको अथवा माइतीबाट प्राप्त गरेको सम्पत्ति, यो चाहिँ यो स्त्रीधनको महल थियो पहिला भने अहिले चाहिँ यसमा राखेको छ। महिलालाई पति वा पतिका तर्फबाट सबै अंशियारले मन्जुरीले निजको एकलौटी हक हुने गरी लिखत गरी दिएको वा पतिको नातेदार वा इष्टमित्रबाट प्राप्त भएको चल वा अचल सम्पत्ति अब पत्नीलाई भनेर दिएको, अनि कानुन बमोजिम कुनै व्यक्तिको मात्र निजी सम्पत्ति हुने भनेर उल्लेख गरिएको। अब यसमा चाहिँ माथि माथिको हो, अब आफ्नो ज्ञान सिपबाट आर्जन गरेको यिनीहरू चाहिँ यसमा चाहिँ अर्काको हक लाग्दैन, त्यसको प्रोभिजन पनि आउँछ, तर अहिले नै अर्काको हक लाग्दैन, मुद्दा हाल्नु मिल्दैन, मलाई यो देऊ भनेर भन्नु मिल्दैन। अब सगोलको सम्पत्ति मानिने भन्दाखेरि चाहिँ पुर्ख्यौलीबाट प्राप्त सम्पत्ति, निजी सम्पत्ति बाहेक अंशियारको नाममा रहेको अन्य सम्पत्ति, त्यसपछि अंशियारले सगोलको खेती, उद्योग, व्यापार, व्यवसायबाट आर्जन गरेको वा सोबाट बढे बढाएको सम्पत्ति, अलिकति मात्र सिड मनी मात्र, प्रिन्सिपल मात्र, क्यापिटल मात्र, पुँजी मात्र दिए पनि र त्यसबाट बढाए पनि सगोलको सम्पत्ति मानिन्छ, एकजनाको मेहनतले बढायो भने। अब संयुक्त सम्पत्ति चाहिँ एका सगोलको अंशियार बाहेक दुई वा दुईभन्दा बढी व्यक्तिहरूको नाममा रहेको र त्यसबाट बढे बढाएको सम्पत्ति संयुक्त सम्पत्ति। यसमा चाहिँ जहिले सुकै चाहे पनि डिभाइड गरेर त्यो सम्पत्ति डिभाइड गरेर मेरो भाग यो हो भनेर कित्ता काट समेत गरेर लिन मिल्छ। अब यो सिमानामा रहेको रुख, बिरुवा, वस्तु संयुक्त सम्पत्ति मानिन्छ। त्यसपछि अब यिनीहरू त अलिकति त्यस्तो इम्पोर्टेन्ट छैन। माथिको 255 त्यो तलको निजी सम्पत्ति भनेको के केमा पर्छ त्यो चाहिँ इम्पोर्टेन्टहरू हो। निजी सम्पत्ति, सगोलको सम्पत्ति। अनि परिच्छेद 6 महिनाभित्र। अब स्वामित्व र भोगाधिकार सम्बन्धी व्यवस्था। स्वामित्व र भोगाधिकारको बिचमा के डिफ्रेन्स भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि सम्पत्तिमा कानुन बमोजिम हक प्राप्त भएमा त्यस्तो सम्पत्ति निजको स्वामित्वमा रहेको हो। अब स्वामित्व र भोगाधिकारको के डिफ्रेन्स भन्दाखेरि चाहिँ दुईटालाई पाउने अधिकारको डिफ्रेन्स, 267 को प्रोभिजन र 269 को जे जे प्रोभिजन छ त्यसको डिफ्रेन्स।
स्वामित्ववाला भनेको ओनरसिप, भोगाधिकार भनेको पोजेसर अथवा पोजेसन। पोजेसन भन्दाखेरि अब म डेरामा बसे पनि मेरो पोजिसन, म लिजमा बसेको जग्गामा बसे पनि मेरो पोजिसन भयो, तर I cannot dispose of that land. मैले त्यो ल्यान्ड बिक्री गर्न सक्दिनँ, धितो बन्दकी राख्न सक्दिनँ। मलाई सीमित अधिकार दिएको छ, त्यसको भित्र बस्ने हो। अब आवासको अधिकार होला अथवा अरूलाई पुनर्बहालको अधिकार होला, त्यस्तैमा मात्र बस्न मिल्ने। स्वामित्ववालाको स्वामित्वको भित्र भोगाधिकार पनि पर्छ र भोगाधिकार भनेको चाहिँ गौण हो, सहायक हो स्वामित्वको भनेर बुझ्नु पर्यो। र पोजेसरलाई चाहिँ अब स्वामित्ववालाले, ओनरले के के राइट दिएको छ त्यसमा लिमिट हुनुपर्छ। अनि भोगाधिकारको अधिकार भनेको चाहिँ अब कुनै करार भएकोमा वा प्रचलित कानुन बमोजिम निर्बाध रूपमा लिमिट हुन्छ सर्टेन युजमा। अब कसरी एन्ड हुन्छ भन्दाखेरि सम्पत्ति परित्याग, भोगाधिकार सम्पत्ति परित्याग गरेमा, सम्पत्ति हस्तान्तरण गरेमा, पूर्ण रूपमा नष्ट वा बेकममा भएमा। यो पनि इम्पोर्टेन्ट छ, 273को प्रोभिजन। यसलाई चाहिँ प्रतिकूल भोगाधिकार भनेर भनिन्छ। यसलाई चाहिँ यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ फर इक्जाम्पल मेरो ल्यान्डमा अर्को कोही मान्छे, मेरो जग्गामा अर्को कोही मान्छे आएर बसिरहेछ, मैले देखिरहेको छु, मेरो मन्जुरी चाहिँ छैन तर मैले देखिरहेको छु ऊ आएको, तर र मैले चुपचाप लागेर बसिरहेको, उसलाई हटाउने मैले केही पनि प्रयास गरिरहेको छैन भने 30 वर्षभन्दा बढी समयदेखि त्यस्तो सम्पत्ति वा जमिन आफ्नै सम्पत्ति वा जमिन सरह भोग गरेमा त्यस्ता जमिन वा सम्पत्तिमा निजको प्रतिकूल भोगाधिकार भनेको एडभर्स पोजेसन। उसले 30 वर्षसम्म त्यो जमिन आफ्नो सरह मेहनत गरेर त्यहाँ खाइरहेछ भने त्यो 30 वर्षपछि त्यो जमिनै उसैको। प्राइभेट केसमा, यो सरकारी सामुदायिक सार्वजनिक गुठीकोमा चाहिँ लाग्दैन। तर यो भन्न खोजेको चाहिँ के हो भने you cannot sleep on your right. यदि तिम्रो अधिकार हो, यो जग्गा जमिन तिम्रो हो, तिमीले उसलाई यो जग्गा जमिनबाट हटाउन सक्छ भने 30 वर्षसम्म तिमी चुपचाप लागेर बस्न मिल्दैन। यो चाहिँ अचल सम्पत्तिको केसमा चाहिँ 30 वर्ष हो है। त्यसपछि यसको अब एडभर्स पोजिसनबाटै जग्गा खाएको भने त इन रियल लाइफ चाहिँ धेरै कम छ, एकदम एक्सेप्सन भन्दा पनि एक्सेप्सन हो। अब 30 वर्षसम्म त्यसरी दिइँदैन। तैपनि
सर यो भोगाधिकारको अलिक शाब्दिक अर्थ अलिकति बुझाइदिनु।
भोगाधिकार भनेको मैले कुनै साथीसँग पेन माग्छु, एउटा क्लासमा नोट लेख्नलाई मैले कोही साथीसँग पेन माग्छु, त्यो पेन मेरो होइन तर मैले उसलाई मागेँ र हाम्रो बिचमा शर्त के भयो भन्दाखेरि तिमीले यो क्लासभरि यो पेनले लेख भनेर उसले मलाई त्यो पेन दियो भने उसको त्यो स्वामित्व छ त्यो पेनमा, मेरो भोगाधिकार छ त्यो क्लासभरि त्यो पेनमा। मैले त्यो पेन युज गर्न पाउँछु त्यो क्लासभरि, तर मैले त्यो पेन डिस्ट्रोय गर्न पाउँदिनँ, त्यो पेन मैले कसैलाई बेच्न पाउँदिनँ। उसले मलाई जे जे राइट दिएको छ, जे जे अधिकार दिएको छ, जे जे सम्झौता भएको छ मेरो र उसको बिचमा, त्यो सम्झौताको अधीनमा बसेर मात्र त्यो मैले पेन उपयोग गर्न पाउँछु भने उसले चाहिँ त्यो स्वामित्ववाला मेरो साथीले चाहिँ त्यो पेन अरूलाई बेच्न पनि पाउँछ र पेन नष्ट पनि गर्न, सम्पत्ति नष्ट पनि गर्न पाउँछ भने मैले चाहिँ त्यो गर्न पाउँदिनँ।
हजुर। अनि 30 वर्ष चाहिँ के सर यो?
30 वर्ष भनेको चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब मेरो जग्गामा कोही अर्कै व्यक्तिले मेरो मन्जुरी लिएको छैन तर मैले देखिरहेको छु, लुकेर गरिरहेको छैन, मेरो अगाडि नै उसले 30 वर्षसम्म त्यो आफ्नै आफ्नै खेत सरह, आफ्नै जग्गा सरह त्यहाँ खेती गर्छ, आफ्नै युज गर्छ भने त्यसलाई चाहिँ एडभर्स पोजिसन, प्रतिकूल भोगाधिकार मानिन्छ भन्नु चाहिँ। अब यो चाहिँ अब एमसिक्यूलाई नै, एन्ट्रान्स एक्जामलाई चाहिँ बढीमा यो प्रतिकूल भोगाधिकारको अचल सम्पत्तिमा कति हो टाइम भन्न सोध्ने हो, 30 वर्ष भनेर भन्ने हो। तर यसको फिलोसफीमा जाँदाखेरि चाहिँ आफ्नो यदि तपाईँको हक छ, यो जग्गा तपाईँको हो, यो जमिन तपाईँको हो, तपाईँले यो मान्छेलाई जमिनबाट हटाउन सक्नुहुन्छ, तैपनि तपाईँले देख्दा देख्दै अन्जान बनेर उसले तपाईँको जमिनमा खेती गरेको, युज गरेको देखिराख्नु भएको छ 30 वर्षसम्म भने त्यो जमिनै उसको हुन्छ।
के अरे नम्बरी जग्गाहरू पनि त्यस्तो हुनसक्छ सर?
त्यो हुन सक्दैन, प्राइभेट मात्र हुन्छ।
होइन सर, भन्दाखेरि प्राइभेट त प्राइभेट होइन, नम्बरी जग्गा ऐलानी जग्गाहरूको हकमा कि यो नम्बरी जग्गाको हकमा नि यो हुन्छ सर?
नम्बर जग्गाको हकमा पनि हुन्छ, तर यो कानुनले चाहिँ त्यस्तो अदालतमा मुद्दा नै पर्ने गरेको चाहिँ भएको छैन, त्यसरी प्रिन्सिपलहरू चाहिँ डेभलप भएको छैन। यसको विदेशी प्रिन्सिपललाई बरो गरेर लेखेको मात्रै हो।
सर, यो नेपाली समाजमा चाहिँ अब मोहनी हक भन्छ नि, हो त्यो भनेको यही हो, 30 वर्षसम्म
त्यही त, यो त
होइन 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 होइन, मैयानी हक भनेको अर्कै हो।
चाहिँ के होइन?
मैयानी हक भनेको अहिले त छैन,
त्यो त निर्मूल भइसक्यो। म यहाँ हक त गइसक्यो त, अहिले पाउँदैन होइन सर?
गइसक्यो। 21 सालदेखि 54 सालसम्म थियो, त्यो त अहिले गइसक्यो।
त्यो त गइसक्यो।
मैयानी हक भने चाहिँ अब त्यो जग्गामा उसले खेती,
यो चाहिँ यस्तो हो सर, यो 30 वर्ष राखेको कारण चाहिँ म अलिकति भन्ने नि सर, यसलाई 30 वर्ष उहाँ सरले सोध्नु भयो होला, 30 वर्ष चाहिँ के हो भने कुनै जग्गा मैले कसैको चाहिँ मेरो अगाडि नै प्रयोग गरिरहेछ, मानौँ न 30 वर्षसम्म प्रयोग गरिरहेछ, तर 30 वर्षसम्म चाहिँ मैले लिन नजाने, अनि 30 वर्षपछि लिन जाने भने त त्यो त के हो भने 30 वर्षसम्म उसलाई त 29 वर्षसम्म त म्याद थियो नि त उसलाई, आफ्नो जग्गा मेरो हो भनेर लिनलाई होइन।
हजुर हजुर, हो
त्यो चाहिँ नलिएपछि त त्यो चाहिँ अनि भोगाधिकारको हुने भनेर चाहिँ नि त्यो किसिमले उसलाई डिफिनेसन गरिदिएर कानुनले उ गरिदिए हो, त्यो एउटा चाहिँ नि अप्सन राखिदिए होला होइन सर?
हो
त्यही हो मेरो विचारमा चाहिँ त्यो,
हो हो हजुर,
ए।
किनभने
होइन सर, त्यो त के थियो के सर, गाउँमा थियो होइन सर, तर त्यो नम्बरी जग्गाहरू त्यस्तो जति वर्ष प्रयोग गरे पनि
हजुर नम्बरी पनि हो सर, यसमा त नम्बरी कानुनले नम्बरी र ऐलानी भन्दैन, ऐलानी त
भन्दैन हजुर, त्यही
ऐलानी भन्दा पनि त्यो ऐलानी त झन् पाउँदै पाउँदैन। त्यसरी चाहिँ के हुन्छ, ऐलानी त अझ सरकारकै उसमा रहन्छ क्यारे अहिले कानुन अनुसार त होइन, ऐलानीलाई चाहिँ आफ्नो भन्नै मिल्दैन।
हजुर,
सरले भने जस्तै नम्बरी जग्गा नै होला होइन, तर नम्बरीकै कुरा हो क्या यो 30 वर्ष भोगाधिकार भन्ने चाहिँ, त्यही हो सर।
नम्बरी नै हो।
त्यही त, त्यस्तो गर्दा पनि तर त्यस्तो चाहिँ बाट त्यो सरकारी निकायबाट चाहिँ त्यस्तो हुँदैन, जति वर्ष गरे पनि त्यो नक्साले जहाँ देखायो उहाँकै हो भन्ने कस्तो कुरो छ त फेरि।
हजुर
होइन, यसमा अब नजिरहरू पनि खासै त्यही डेभलप भएको छैन, त्यस्तो मुद्दाहरू नै परेको छैन।
हुँदैन भन्ने कुरो।
खालि एउटा मात्र प्रोभिजन हो यो मुलुकी संहितामा, एउटा मात्र प्रोभिजन के भन्दाखेरि 30 वर्षसम्म युज गर्यो भने चाहिँ पाउँछ भन्ने चाहिँ प्रोभिजन हो। त्यसमा अब उहाँ अघि सरले भन्नुभएको जस्तो 29 वर्षसम्म, 29 वर्ष 364 दिनसम्म यतिकै बस्ने, त्यसपछि 30औँ वर्ष पुगेपछि चाहिँ त्यो जाने चाहिँ अलिकति लेट भइसक्यो, जुडिसियल स्टेबिलिटीमा नै प्रश्न उठ्यो।
त्यो मान्छेलाई अलिकति चनाखो गराएको पनि हो कानुनले, मान्छेलाई चनाखो गराएको पनि हो क्या यसको चाहिँ नि ऊ चाहिँ प्रोभिजन भन्दाखेरि चाहिँ कानुनले
हो हजुर, हो, त्यो you cannot sleep on your right भनेर पढिन्छ।
स्लिप, त्यो स्लिप भएर अन्धो भएर नबस भनेर चाहिँ नि कानुनको आँखा उता पनि हुन्छ है, कानुनको चाहिँ नि हरेक चाहिँ खुट्टा हुन्छ भनेर देखाएको हो क्या सर, त्यही हो जस्तो लाग्छ।
हजुर, अलिकति अब फास्ट फरवर्ड पनि जाउँ, अब टाइम पनि सकिन लाग्यो।
ल सर, हुन्छ हुन्छ सर। ल
यसमा टक्क अब चाहिने चाहिने प्रोभिजनहरू चाहिँ अब सरकारी स्वामित्व हो 299 पनि। सरकारी स्वामित्व चाहिँ के के मानिने भन्दाखेरि सरकारी सम्पत्ति, सरकारी घर भवन, सरकार सडक बाटो, रेलवे, वन जङ्गल, जङ्गलमा भएको रुख बुट्यान, अनि नदी खोला नाला ताल पोखरी, त्यसको डिल, नहर कुलो ऐलानी हो, ऐलानी नहर कुलो वा ऐलानी पर्ती जग्गा, अनि खनिज वा खनिज पदार्थ, हिमाल भिर पहरा डगर बगर, सार्वजनिक बगैँचा र भने सार्वजनिक सामुदायिक गुठी वा अन्य कुनै व्यक्तिको नाममा रहेको सम्पत्ति बाहेकको अन्य सम्पत्ति। माथिको जति इम्पोर्टेन्ट चाहिँ होइन, तैपनि यसो नोट गरेर राखौँ। अनि 30मा चाहिँ अब सार्वजनिक सम्पत्ति भने चाहिँ अब यो चाहिँ पहिला पहिलादेखि युज गर।
यो अहिले हामीले पढिरहेको चाहिँ सर यो मुलुकी संहिता कार्यविधि होइन के सर?
मुलुकी देवानी संहिता 2074,
के भन्नु अरे? मुलुकी,
मुलुकी देवानी संहिता,
ए मुलुकी देवानी चाहिँ मैले छुट्याएँ, देवानी संहिता,
देवानी संहिता, यसको छुट्टै कार्यविधि त छ नै,
ए संहिता मुलुकी देवानी संहिता मात्रै भयो 2074 पढाएको अहिले त्यही भने।
2074। अच्छा, अब सार्वजनिक सम्पत्ति भने चाहिँ यिनीहरू भयो, जग्गा ढल बाटो, त्यसपछि अब कुवा पँधेरो पानीघाट इनार पोखरी, त्यसको डिल, अब यिनीहरू भयो।
Thank you.
यिनीहरू त्यस्तो सोध्ने चाहिँ कमै छ यो चाहिँ। अब सामुदायिक भने चाहिँ कुनै समुदायले आफ्नो प्रयोगको लागि राखेको जग्गा, कुनै संरचना सामुदायिक स्वामित्व रहेको, त्यो भयो।
अब कसैले हो सरकारी, सार्वजनिक, सामुदायिक जग्गा कसैले कब्जा आबाद गर्न नहुने, संरचना बनाउन नहुने, हस्तान्तरण गर्न नहुने। अब त्यो त अब कानुन निर्माताहरूले नै पढ्नुपर्ने हो। त्यसपछि अब गुठी स्थापना भएको मानिने भन्दाखेरि चाहिँ गुठी भनेको चाहिँ आफ्नो पर्सनल गेन बाहेक कुनै एउटा कम्युनिटीलाई वा आफ्नै डिसेन्डेन्टलाई, आफ्नै परिवारको मान्छेहरूलाई, आफ्नो कम्युनिटीको समुदायको मान्छेहरूलाई चाहिँ सर्टेन ग्रुप अफ पिपललाई, सर्टेन समुदायलाई लाभ दिने गरिकन सम्पत्ति सर्टेन हितग्राही कम्युनिटीलाई लाभ दिने गरिकन एउटा सर्टेन सम्पत्ति छुट्याइदिने। अब यो भने चाहिँ सार्वजनिक वा निजी गुठी दुवै हुनसक्छ। सार्वजनिक गुठी भनेको चाहिँ अब आर्थिक विकासको पूर्वाधार, निम्न आय भएको व्यक्तिहरूको सिप भयो, त्यसपछि सामाजिक कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने, विद्यालय, महाविद्यालय आदि, अस्पताल, स्वास्थ्य चौकी अनि प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक संरक्षण कार्यको भयो, वन्यजन्तु, जलचर, विभिन्न वर्ग समुदायको हित संरक्षण, खेलकुद सम्बन्धी सेवामुखी उद्धार, मठ मन्दिर सार्वजनिकको लागि। अनि अब अनि कुनै खास व्यक्ति वा समूह विशेषलाई हित लाभ दिने चाहिँ निजी गुठी। त्यसपछि अब यसको सोध्ने त कमै हो, तर यसको विभाजन चाहिँ सोध्न सक्छ, सार्वजनिक र निजी गुठी भनेर, अरू त कमै छ। अनि कसका निवेदन दिने भन्दाखेरि चाहिँ पञ्जीका अधिकारीका, त्यो पनि सोध्न सक्छ, गुठीको निवेदन कहाँ दिने भनेर चाहिँ।
सर पञ्चायत भनेको कहाँ सर, यो वडामा होइन सर यो?
होइन, पञ्जीका अधिकारी भने अर्कै छ, एउटा इन्स्टिट्युसनै छ, त्यो के भन्छ त्यसलाई, कन्फ्युज पार्नलाई चाहिँ गुठी संस्थानमा दिने कि यसलाई दिने भनेर सोध्न सक्छ। पञ्जीका अधिकारी भन्ने चाहिँ एउटा हेड हो, रेजिस्ट्रार भनौँ न, पञ्जी त्यो भने रेजिस्टर हो, रेजिस्ट्रारलाई चाहिँ निवेदन दिने हो। गुठीको उल्लङ्घन, गुठीको समय सोध भन्न लिन पाउने, अनि सञ्चालन गर्नेले आफ्नो पर्सनल फाइदा लिन पाउँदैन गुठी सञ्चालकले। फल उपभोगको त कमै सोध्छ। यो भने चाहिँ अब कसैले आफ्नो हक वा स्वामित्वमा रहेको सम्पत्ति त्यसबाट प्राप्त हुने प्रतिफल लाभ अन्य व्यक्तिलाई प्रयोग गर्न निशुल्क दिएको, यो चाहिँ ल तैँले प्रयोग गर भनेर यतिकै निशुल्क रूपमा दिएको, यो चाहिँ एडभर्स पोजिसनको माथिको चाहिँ होइन, यो चाहिँ आफैले बस भनेर भनेको भने माथिको चाहिँ आफै बसेको। यो त्यस्तो सोध्ने प्रोभिजन चाहिँ सोध्ने त्यो चाहिँ कम छ, धेरै नै कम छ, मैले अहिलेसम्म देखेको चाहिँ छुइनँ। यसको मैले अस्ति क्लास यहीको बिहान लिँदा पनि 5-4वटा हिस्टोरिकल पेपरहरू हेर्दा एउटा पनि सोधेको चाहिँ थिएन फल उपभोगको। अब सुविधा भार भनेको चाहिँ कसैको हक, स्वामित्व, भोग चलनमा रहेको कुनै अचल सम्पत्ति वा त्यसको कुनै भाग अर्को व्यक्तिले, अर्को पार्टीले प्रयोग गर्ने भनेर भन्न खोजेको चाहिँ अब गाउँतिर हुन्छ, यहाँ पनि काठमाडौँतिर पनि हुन्छ, स्पेसल्ली यो काठमाडौँ न्यु रोडतिर, हनुमान ढोका असनतिर अर्काको घरको मुनिबाट आफ्नो घर जानुपर्ने व्यवस्था हुन्छ। अर्काको घरको त्यो मुनिबाट जुन जाने त्यो गल्ली हुन्छ, त्यो अर्काको घरको प्राइभेट जग्गा हो, माथि बिल्डिङै हुन्छ, तर उसले तपाईँलाई बाटो दिनुपर्छ, किनभने परापूर्वकालदेखि चलिआएको बमोजिम त्यो बाटो दिनुपर्छ। बाटोको एक्सेस चाहिँ सर्भिट्युड अथवा सुविधा भार भनेर भनिन्छ। जसरी भए पनि आफ्नो घरमा चाहिँ बाटो दिनु पर्यो, हजुर, बाटोको सुविधा भार प्राप्त गर्ने 373मा आवत जावतको लागि पहिल्यैदेखि गरेको हुनु पर्यो, अहिले तुरुन्तै आएर गर्ने होइन, पहिल्यैदेखि गरेर भनेर भन्नुहुन्छ, अहिले पनि एक्सेस चाहिँ दिनुपर्छ। अब अर्को बाटो छ भने चाहिँ परेन, तर एज लङ एज त्यो बाटो छ र त्यही बाटो प्रयोग गरिन्छ, दिनु चाहिँ पर्छ। अब बहालमा
जस्तो त्यो गाउँतिर हुन्छ नि सर, त्यो गाउँतिर कुलो कुलो के कुलो भन्दा पनि त्यो आली हुन्छ नि, यो पहाडतिर आली आली एउटाको चाहिँ नि आलीबाट अर्को हिँडिरहेको परापूर्व कालदेखि हिँडिरहेको मान्छेले त्यो अहिले रोक्नै पाउँदैन, त्यो रोक्नै पाउँदो रहेछ क्या त्यो नियम पनि।
हजुर हो, हजुर हो, त्यही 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 हो, त्यही एक्ज्याक्टली त्यही नै हो।
त्यस्तै चाहिँ अहिले सरले असनतिरको कुरो पनि भन्नुभयो होला।
सर यो गफ चाहिँ भरे गरौँ न, ल गफ चाहिँ भरे गरौँ।
हो हजुर, यो चाहिँ सकाइहालौँ। अब बहालमा लिने दिने गरेको मानिने, अब घर बहालको सम्बन्धी यसमा अब बहालमा दिएको मानिने, यसमा सम्झौता गर्नुपर्छ। अनि रेजिडेन्सियललाई दिने हो भने चाहिँ घर बहालको अवधि 5 वर्षभन्दा बढी एकैचोटिमा गर्न मिल्दैन। व्यापारिक प्रयोजनको लागि चाहिँ गर्न मिल्यो, तर रेजिडेन्सियल आवासको प्रयोजनको लागि चाहिँ स्पेसली 5 वर्षभन्दा बढी गर्न मिल्दैन। सम्झौतामा गर्नुपर्ने कुराहरू अब सम्झौता गर्नुपर्छ, वडामा गएर गर्नुपर्छ, त्यो 10% ट्याक्स पनि लिन्छ, त्यो त छँदैछ। अनि दायित्वहरूमा अब यो नर्मल हो, अब उपयोग गर्न दिनुपर्ने, बिजुली ढल निकास सबै दिनुपर्ने। अनि कर तथा अन्य दस्तुर बुझाउने घरधनीको दायित्व हो, बिमा गराउनु पर्ने हुन्छ। अब यसमा अनि हटाउन सक्ने त सक्छ, तर अब कि कन्ट्र्याक्टमा लेखेको हुनुपर्छ कि 35 दिन हुनुपर्छ। हजुर, कि आफूलाई चाहेको हुनुपर्छ कि 35 दिनको नोटिस दिएर हटाउन सक्नेछ। घर खाली गराउन सक्ने। अब दानमा बकस भने कसैले आफ्नो सम्पत्ति अरूलाई निशुल्क रूपमा दिएको चाहिँ दानमा बकस भयो। अनि अब अर्काको सम्पत्ति दिन पाउँदैन, दानमा बकस आफ्नै हुनुपर्छ। दानमा बकस पनि दुईटा हुन्छ, शेषपछिको बकस र हालैको बकस। हालैको बकस भनेको अब अहिले जाने भयो, शेषपछिको बकस भनेको पछि भयो। शेषपछिको बकस पत्रलाई एमेन्ड गर्न मिल्छ, संशोधन गर्न मिल्छ भने हालैकोलाई चाहिँ मिल्दैन। अनि सम्पत्ति हस्तान्तरण गर्न सक्ने, संरक्षक माथबाट सम्पत्ति बिक्री वितरण गर्न सक्ने, अदालतको आदेश चाहिन्छ त्यसको लागि पनि संरक्षक र माथबाट उसको जसलाई प्रोटेक्ट गरेर हो उसको सम्पत्ति बेच्नु। वारिसले पनि बेच्न सक्छ सम्पत्ति, तर अब वारिसनामा चाहिन्छ, अधिकृत वारिसनामा नै माग्छ इनफ्याक्ट। अब बन्दकीको, अचल सम्पत्तिको बन्दकीको प्रोभिजन भयो, यसमा पनि त्यति सोध्न सक्ने प्रोभिजन चाहिँ कमै छ। अचल सम्पत्तिको हक सफा, हक सफा भनेको चाहिँ अब एउटा लोक्यालिटीमा, अब अहिले सोध्न सक्ने प्रोभिजन त कमै, चान्स कमै छ, तर एउटा लोक्यालिटीमा त्यही लोक्यालिटीकै मान्छे अथवा अंशियार नै मात्र मेन्टेन गरौँ भनेर चाहिँ बेचिसकेको जग्गा पनि त्यो जसले किनेको हो उसलाई चाहिँ पैसा दिएर आफ्नो अंश पर्ने दाजुभाइले किन्न सक्ने भन्ने चाहिँ प्रोभिजन हो, आफ्नो प्योरिटी मेन्टेन गर्नलाई, त्यो लोक्यालिटीको प्योरिटी मेन्टेन गर्नलाई। हजुर, अब लिखत पारित सम्बन्धी व्यवस्था, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ। यस परिच्छेद बमोजिम स्वीकृतिको लागि सम्बन्धित कार्यालयमा दाखिल गरेको कुनै पनि लिखत त्यस्तो कार्यालयबाट स्वीकृत भएको लिखत मानिनेछ। अब के केमा चाहिँ लिखत पारित गर्नुपर्छ भन्ने चाहिँ कुरा यो इम्पोर्टेन्ट छ। कुनै पनि बेहोराले अचल सम्पत्ति हस्तान्तरण गरी दिएको लिखत, भोग दृष्टि वा लखबन्दगी दिएको लिखत, अचल सम्पत्तिको शेषपछिको दान वा बकस पत्रको, यिनीहरू चाहिँ वडामा गएर पारित गर्नुपर्ने हुन्छ। अचल सम्पत्तिको लिखत 464, 464, अंशबन्डा वा अंश छोडपत्रको लिखत, मानव छुटिएको लिखत, गुठी स्थापनाको लिखत, मासिक 1 लाख रुपियाँभन्दा बढी घरबाल लिनु दिनु गरेको लिखत चाहिँ 20,000 भन्दा माथि नै एडभाइस चाहिँ गरिन्छ, तर 1 लाखभन्दा बढी चाहिँ कम्पलसरी नै हो। अचल सम्पत्ति फल उपभोगको लिखत वा अन्य पारित गर्नुपर्ने अन्य लिखत, यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ। कुन कुन चाहिँ लिखत पारित गर्नुपर्छ भनेर 464। अन्य पनि पारित गर्न मिल्छ, तर यिनीहरू चाहिँ पारित गरेन भने एउटा मुद्दा नै छ, काउन्टै हुँदैन, यिनीहरूलाई लिखत काउन्टै हुँदैन। त्यसपछि लेनदेन भनेको अब दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिच कुनै रकम वा वस्तु लिनु दिनु गर्ने काम। अनि लेनदेनमा चाहिँ दुई तिनवटा कुरा, ब्याज चाहिँ कति हो भन्दाखेरि नलेख्यो भने ब्याज लिन पाउँदैन, त्यो लेनदेनको कागजमा लेखेको छैन, उल्लेख गरेको छैन भने ब्याज लिन पाउँदैन, उल्लेखै गरेको पनि भए पनि 10% भन्दा बढी लिन पाउँदैन र ब्याजको ब्याज कम्पाउन्ड इन्ट्रेस्ट लिन पाउँदैन र सामाभन्दा बढी ब्याज लिन पनि पाउँदैन। तिनीहरू चाहिँ दुई चारवटा प्रोभिजन चाहिँ इम्पोर्टेन्ट छ। ब्याजमा ब्याज लिन नपाउने, 10% भन्दा बढी लिन नपाउने। अब करार वा दायित्वमा जाउँ, फास्ट फरवर्डिङ 9:30 पनि लाग्छ। दायित्व कसरी सृजना हुन्छ भन्दाखेरि अब काम गर्न वा नगर्नको लागि बाध्यता भएकोमा दायित्व सृजना हुन्छ। दायित्व सृजना अब कानुन करार आदिबाट हुन्छ। यसबाट त्यस्तो सोध्न सक्ने यसबाट पनि कमै छ। करार केलाई मानिने भन्दाखेरि चाहिँ 504 को यो चाहिँ प्रोभिजन पढ्नु होला। दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच कुनै काम गर्न वा नगर्नको लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने कुनै सम्झौता करार भएको मानिने, यो कन्ट्र्याक्ट लमा चाहिने कुरा हो। हजुर, अनि अब करार गर्न सक्षम व्यक्ति भनेको नाबालक र होस ठेगान नभएको व्यक्ति बाहेक अरू चाहिँ सक्षमै मानिने हुन्छ। अब किनभने असक्षम वा अर्धसक्षम व्यक्तिबाट तर्फबाट पनि निजको संरक्षक वा माथवरले करार गर्न सक्नेछ। त्यसैले गर्दा दुईटालाई चाहिँ होस वा ठेगाना र नाबालक भनेको 18 वर्षभन्दा कम। हुन त अब नागरिकता 16 वर्षमा पाउँछ। अब करारको लागि चाहिँ प्रस्ताव, स्वीकृति र प्रतिफल चाहिने हो। प्रतिफल चाहिँ यसले भनेको छैन, तर मुद्दाहरूमा विवेचना गर्दा चाहिँ प्रतिफल, प्रस्ताव र स्वीकृति भनेर मानौँ न करारको एलिमेन्टहरू, करारको कन्स्टिट्युएन्ट एलिमेन्टहरू। अब कुन चाहिँ करार हो? हजुर, यो करारको वैधतामा 517 को चाहिँ अलिकति इम्पोर्टेन्ट छ। कुन चाहिँ करार कानुन बमोजिम मान्य नहुने करारलाई बदर हुने करार मानिनेछ। मान्य नहुने करार कुन कुन हो त भन्दाखेरि चाहिँ 2 नम्बर बमोजिम निषेध गरिएको पेसा, व्यापार, व्यवसाय गर्नबाट कसैलाई रोक लगाइएको करार र विवाह बाहेक अन्य विवाहमा रोक लगाइएको करार, सर्वसाधारणले उपभोग गरिरहेको सुविधा कसैलाई उपभोग गर्नबाट रोक लगाइएको करार। अनि यो यिनीहरू पनि एकचोटि पढ्नु होला। 517, म अहिले अलिक फास्ट गइरहेको छु। 517। अनि बदर गराउन सकिने करार भन्दाखेरि करकापबाट र अनुचित प्रभावबाट, आफ्नो करकापबाट र अनुचित प्रभावबाट चाहिँ भएको करार। अनि त्यसपछि त्यही नै हो। अब यिनीहरूको यसको स्पष्टीकरण हो। त्यसैले यो दुईटा चाहिँ अनुचित प्रभाव र करकापबाट भएको चाहिँ बदर गराउन सकिने भने माथिको चाहिँ 517 को चाहिँ बदर, स्वतः बदर हुने करार। त्यसपछि अब करारको परिपालना यो त्यस्तो इम्पोर्टेन्ट छैन। परिस्थितिमा आमूल परिवर्तन, फोर्स मेजर यो पनि त्यस्तो आउँदैन। अब करारको कतिवटा टाइप भन्दा चाहिँ एउटा वस्तु बिक्री, अब यस्तो यसको श्रृङ्खला नै आउँछ, तर वस्तु बिक्री एउटा सामान बिक्री गरेको, यसमा अरू त सोध्दैन, खालि नामहरू मात्रै, वस्तु बिक्री करार एउटा, त्यसपछि अरू पनि छन्, अरू परिच्छेदमा सिरियल्ली आउँछ। वस्तु बिक्री करार, जमानत करार, नासो करार, यो चाहिँ यो परिच्छेदमा छ। यो डाउनलोड गर्नुभयो चाहिँ म चाहिँ सबैलाई सजेसन दिन्छु, यो सबै संहिताहरू चाहिँ एकचोटि डाउनलोड गरेर राख्नु होला। अनि जमानत करार अनि नासो करार पाँचैवटा संहिता राख्नु भयो भने चाहिँ त्यो एकचोटि सर पढ्नुभयो भने पनि रिभाइज हुन्छ र इन्टरनेटमा सर्च गर्नु बित्तिकै पाउनुहुन्छ। धितो वा धराउट सम्बन्धी करार, त्यसपछि अब एजेन्सी करार होला। एजेन्सी करार।
सर यो त्रिपक्षीय करार चाहिँ कुन हो?
त्रिपक्षीय करार यतैतिर कता छ?
त्रिपक्षीय करार भनेर हामीले कमै पढ्छौँ। कन्ट्र्याक्ट लमा नै त्रिपक्षीय, एलएलबीमा त एकदमै कम पढ्ने हो त्रिपक्षीय करार भने, एकदम कम्प्लिकेटेड करारहरू मात्र हुन्छ त्रिपक्षीय करार। यसमा चाहिँ त्रिपक्षीय करार भनेर छुट्टै छुट्याएको चाहिँ छैन।
त्यो जमानत करारलाई भन्न सकिन्छ होला होइन सर?
हजुर, इम्प्लाइड, हजुर त्यो इम्प्लाइड रूपमा हो।
त्यसमा एकजना बस्नु पर्छ नि। जमानत करार।
जमानत करार एउटा त्रिपक्षीय नै हुन्छ, तर त्रिपक्षीय करार भन्नु चाहिँ पढिँदैन। अब तिनजना तीन पक्ष चाहिँ हुन्छ, तर पनि वस्तु ढुवानी करार, अब यो त यिनीहरू त अलि इजी नै छ। त्यसपछि अब लिज करार होला। हजुर, लिज करार, यिनीहरू नाम मात्र थाहा पाए पनि हेल्पफुल हुन्छ। अब हायर पर्चेस होला, सकिन सकिन पनि लाग्यो। लिज करार, हायर पर्चेस करार, वस्तु जफत भएको ज्याला मजुरी सम्बन्धी व्यवस्थामा चाहिँ अब 14 वर्ष, हजुर कम्तीमा 14 वर्ष उमेर पुगेको कुनै व्यक्तिलाई मन्जुरीमा काममा लगाउन सकिने, यो चाहिँ इम्पोर्टेन्ट छ। अब मान्छेले 18 वर्ष भनेर सोध्न सक्छ, किनभने अब पूर्ण रूपमा सक्षम हुने 18 वर्ष भएपछि, तर काममा लगाउनलाई चाहिँ 14 वर्ष पुगेपछि यो चाहिँ सोध्न सक्छ। अब यो लेबर को पनि क्वेसन त सोध्न सक्छ, तर 8 घन्टाभन्दा बढी काममा लगाउन मिल्दैन भनेर चाहिँ भन्छ कानुनले। यसले पनि भन्छ भने यो श्रम ऐनले पनि भन्छ। अब अनुचित समृद्धि को चाहिँ अनजस्ट इनरिचमेन्ट, यो मान्छे कसरी, अब कुनै व्यक्तिले कानुन सम्मत काम गर्नुपर्ने वा दायित्व पुरा गरिदिनु पर्ने कारण बिना कसैले कसैबाट कुनै लाभ वा सुविधा प्राप्त गरेमा त्यसरी लाभ वा सुविधा प्राप्त गर्ने व्यक्तिले अनुचित समृद्धि भएको मानिनेछ। अब यो डेफिनेसन अलिकति कम्प्लिकेटेड छ, तर यो भन्न खोजेको चाहिँ कुनै कानुनी आधार बिना कसैले सम्पत्ति वा सुविधा प्राप्त गर्छ भने त्यो चाहिँ अनजस्ट यो करप्सनमा चाहिँ अलिकति जोडिन्छ। करप्सन भनेको त अब क्रिमिनल अफेन्सै भयो भने अनजस्ट इन्रिचमेन्ट भनेको चाहिँ त्यति धेरै करप्सनलाई जति प्रमाण नचाहिने भएकोले यसलाई छुट्टै यो देवानी दायित्वको रूपमा राखियो। अब निजको सम्पत्तिमा वृद्धि वा दायित्वमा कमी भएमा, निजले अर्काको सेवा प्राप्त गरेमा वा कसैलाई काम गराएमा, निजको लागि अर्काको सम्पत्ति प्रयोग भएमा यिनीहरूले चाहिँ अनुचित समृद्धि गरेको के के मानिने भनेर चाहिँ 664 को 2 को 664 को 2 को 3वटा ग्राउन्ड चाहिँ याद गर्नुभयो भने सजिलो पर्छ। माथिको जति इम्पोर्टेन्ट चाहिँ होइन यो सम्पत्तिहरू जस्तो, तैपनि। अब दुष्कृतिको प्रोभिजन फर्स्ट टाइम नेपालको कोडमा राखेको चाहिँ यही कोडले हो, त्यसैले गर्दा पनि यसको प्रोभिजन चाहिँ के छ भनेर मात्र। हजुर, हेलो, हजुर, यो टर्ट्सको चाहिँ प्रोभिजन अब लास्टतिर नै पुगिसक्यौँ हामी। टर्ट्सको चाहिँ प्रोभिजन नेपालको कोडले फर्स्ट टाइम यही संहितामा राखिएकोले चाहिँ यो 472 एकचोटि हेर्नु होला। दुष्कृति 472 भन्ने दफा पनि सोध्न सक्छ, दुष्कृति गरेको मानिने कुन चाहिँ हो भनेर सोध्न सक्छ। यो चाहिँ 672, सरी 672। त्यसपछि अब त्रुटिपूर्ण उत्पादन बापत दायित्व बेहोर्नु पर्ने, फल्ट सामान उत्पादन गरे बापत। निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी पनि यसै प्रोभिजनले फर्स्ट टाइम प्रोभिजन राखिएको हुनाले चाहिँ यो पनि अलिकति इम्पोर्टेन्ट छ। भाग 6 चाहिँ निजी, यो चाहिँ भाग 6 अथवा निजी अन्तर्राष्ट्रिय कानुन कुनमा छ भनेर चाहिँ भाग 6 भनेर भन्नुहोस्। निजी अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ अब विदेशमा भएको विवाहलाई नेपालमा मान्यता दिने कि नदिने, विदेशमा भएको डिभोर्सलाई अथवा अडप्सनलाई नेपालमा मान्यता दिने कि नदिने भन्ने त्यस्तो देवानी कुराहरूमा विदेशी र नेपालको बिचमा जुन कन्फ्लिक्ट हुन्छ त्यसलाई चाहिँ नेभिगेट गर्नलाई चाहिँ राखिएको हुन्छ। फोरेन रिसेप्सन भनेर पनि भनिन्छ, फोरेन रिसेप्सन अफ लज, त्यसको लागि चाहिँ राखिन्छ। यो चाहिँ भाग 6 भनेर चाहिँ याद गर्नुहोस्।
अरू त लगभग त्यति नै होला अहिले। हजुर, ल यतिको बेसिसमा मैले सोचेको भन्दा लामै गयो क्लास, ठिकै छ। यसमा म फेरि भनौँ न तपाईँहरूलाई इम्पोर्टेन्ट प्रोभिजन, इक्जामको पर्सपेक्टिभबाट इम्पोर्टेन्ट प्रोभिजन चाहिँ माथिको सामान्य व्यवस्थाहरू एकचोटि हेर्नुहोस् तपाईँहरू आफैले पनि। सामान्य व्यवस्था अनि सामान्य सिद्धान्त भाग 1, प्रारम्भिकको भाग 1 मा चाहिँ सामान्य व्यवस्था, देवानी कानुनको सामान्य सिद्धान्तहरू छ, तिनीहरू एकचोटि हेर्नुहोस्, परिच्छेद 1 र 2। त्यसपछि अब प्राकृतिक र कानुनी व्यक्ति सम्बन्धी यसो एकचोटि खरेर हेर्नुहोस्, त्यति इम्पोर्टेन्ट चाहिँ होइन, तर मेन इम्पोर्टेन्ट चाहिँ विवाह सम्बन्धी, सम्बन्ध विच्छेद सम्बन्धी अनि सम्पत्ति सम्बन्धी, अंशबन्डा सम्बन्धी चाहिँ मेजर इम्पोर्टेन्टहरू हो। यिनीहरूले चाहिँ एकचोटि राम्रो आउने हो भने म्याक्सिमम् चाहिँ त्यहाँ 80% 90% चाहिँ चान्स त्यहीँबाट क्वेसन आउनेहरू हो। त्यति भन्दै आज क्लास अब हस् त, thank you. केही क्वेसन छ भने भन्नुहोस्, नभए बिदा हुँदा हुन्छ होला।
हस्, thank you ल सर। ल।
सर त्यो त्रिपक्षीय कानुन करार चाहिँ कुन भयो सर हाम्रो?
हस्, thank you.
एकपल्ट क्वेसन आएको छ कि।
त्रिपक्षीय करार भनेर छुट्टै नै प्रोभिजन गरिएको छैन, त्यो भनेर